हामी नेपालीहरूको बानी के छ भने, जस्तै अब म कुनै ठाउँमा गएँ कफी सप खानलाई या फुड खानलाई पनि, सो मैले काम गर्दा पनि मैले त्यो त्यस्तो देखेको छु। जस्तै मैले एउटा म बरिस्ता भएँ, मैले एउटा अर्डर कुनै गेस्टले मलाई अर्डर गरेर मेनु हेरेर मैले त्यो टेबलमा पुर्याइदिएँ। अब अर्को गेस्ट अर्को टेबलमा बसेर आइरहेको हुन्छ, उसलाई त्यो मेनुको बारेमा नो आइडिया। चाहिँ हामीले मेन्सन पनि गरेको हुन्छ, जस्तै आइस यति जान्छ, जस्तै एउटा यो ग्लास भयो नि, अब 80 to 70% अथवा 90% वाटर, अनि फुल ग्लास भने आइस हुन्छ, अनि डोपियो भनेको चाहिँ अब हामीले 60 ml भन्छौँ डबल सट, एक्सप्रेसो भनेको चाहिँ 30 ml भनेर मेन्सन गर्दै हुन्छ। अब त्यो हुन्छ, त्यो पनि हुन्छ। कतिपय कुराहरू चाहिँ त्यो मेन्सन नगरिदिएको रिजनले गर्दा पनि त्यो पनि गाह्रो हुन्छ।
त्यही त।
सो यसमा चाहिँ अब अलिकति फ्यामिलीहरूले अलि अल्कोहल भनेपछि अलिकति नेगेटिभ बुझ्नुहुन्छ।
हेर्ने दृष्टिकोण हजुर।
त्यो हिसाबले गर्दाखेरि कतिपय चाहिँ घरबाट सिकाउनु पनि मान्नुहुन्न, कतिपयलाई बाहर सिक्न रहर हुँदा हुँदै नि हाम्रो बरिस्तामा सिफ्ट भइराख्नुहुन्छ। आर्टमा पनि धेरै कुराहरू हुन्छ कि अब जस्तै अब यसलाई चाहिँ हामीले सेन्टरलाइज गरेर मिडमा बनाउनु पर्ने हुन्छ। जस्तै आर्ट चाहिँ यता साइडमा बनाउनु भएन, सिमेट्रिकहरू हेर्ने कुराहरू हुन्छ, यसको क्लिनेसको कुराहरू हुन्छ, सबै कुराहरू हुन्छ।
ए।
प्रायः जसो चाहिँ अब लाते आर्टमा चाहिँ डिफ्रेन्ट टाइपको आर्टहरू बनाउनु पर्ने हुन्छ। उहाँहरूले दिएको पुरा आफूले एउटा प्याटर्न दिएको हुन्छ, त्यो प्याटर्नलाई चाहिँ मिट गर्न सक्नुपर्ने हुन्छ। नेपालमा चाहिँ यसलाई काला समथिङ के भन्छ जनावर नेपालीमा। सो बाहिरतिर चाहिँ एउटा कोपी लुवाक भन्ने एनिमल छ। सो त्यो बिन्स चाहिँ त्यो कोपी लुवाक एनिमलले चाहिँ लिन्छ, खाइसकेपछि त्यो हामीले जुन भन्नुभयो त्यो बिन्सलाई चाहिँ हामीले त्यसलाई वास गरेर मजाले प्रोसेस गरिसकेपछि चाहिँ त्यसलाई ल्याएर मार्केटमा ल्याएर चाहिँ एकदम मोस्ट एक्सपेन्सिभ हो। सो अहिले रिसेन्टली चाहिँ यो प्रोसेस फेरि हात्तीको प्रोसेसिङ छ।
अनि त्यतिखेर जाँदाखेरि हामीले एकदम धेरै सुन्ने भनेको त्यताको लोकल रेडियोहरू नै हो क्या। कस्तो रमाइलो हुन्छ कि, एकदमै रमाइलो हुन्छ।
हजुर, त्यो अब लाइक गाह्रो पनि छ नि त, एन्टिना टिप्दैन, तारलाई यसरी राखेर राखेर यहाँ टिपेन भने यो एरियामा, यो डिरेक्सनमा भने यो डिरेक्सनमा गर्दाखेरि त्यो प्रोग्राममा यति।
त्यो याद छ, त्यो बच्चा बेलामा त छतमा बसेर यसरी एन्टिना घुमाउँथ्यो नि।
हजुर, अनि त्यो रेडियोमा पनि अब एउटा घरमा प्रायः जसो एउटै मात्रै हुन्थ्यो, अब प्रोग्रामहरू डिफ्रेन्ट आउने अनि तैसाड मैजाड हुने कि किन सुन्नको लागि। त्यतिखेर मलाई याद भएको चाहिँ साथीसँग मनका कुरा भन्ने थियो कान्तिपुरको, त्यो चाहिँ एकदमै राम्रो फेमस चलेको।
कस्तो फेमस हो नि त्यो सो त। उसको नि हाम्रो कस्तो नामै भन्न आएन मलाई, दिप कल्याणजी के कसको होइन त्यो?
उहाँ उहाँ एउटा बोलेको हुन्छ म्याम, म तपाईँले टिकटकमा फलो गरेँ, उहाँको भोइस चाहिँ अति मलाई अति सुन्दर लाग्छ कि त्यो चाहिँ कस्तो मिठो कि सुनिरहनु।
हजुर। उहाँको जस्तो लागेको थियो होइन र?
नाम त मलाई नि एक्ज्याक्ट।
कल्याणजी जस्तो लागेको थियो मलाई, होइन होला त्यसो भए अझै भन्नुभएको फरक होला। तर पहिला त्यो रेडियो सुन्ने, टिभी हेर्ने भने जस्तो अहिले त त्यस्तो क्रेज छैन।
हजुर, अनि अहिले त्यो मान्छेलाई त्यो पहिला जस्तो धैर्य गर्ने शक्ति पनि छैन
हाम्रो अटेन्सन स्प्यानै छैन नि।
किन पहिला लाइक यति टाइमिङ चाहिँ हामी कुरेर यो प्रोग्राम हुन्छ कति आनन्दले धैर्य धारण गरेर सुन्थ्यौँ भने अहिले यहाँ तपाईँको 1 मिनटको रिल्स आउनु पऱ्यो भने त्यसलाई हामी स्किप गर्छौँ अथवा काटेर हेर्छौँ कि त्यहाँ हाम्रो त।
अस्ति मैले सुने 1 सेकेन्ड 1.07 कि कति सेकेन्ड छ अरे अहिले हाम्रो अटेन्सन स्प्यान।
हजुर,
भनेपछि त्यो एक सेकेन्डभित्रमा कति छिटो थाहा पाएको यो भिडियो मलाई मनपर्छ, हेर्न मन लाग्छ, हेर्न मन लाग्दैन भन्ने कुरा कसरी डिसाइड गर्छौँ कि?
लाग्दैन त्यो हामीसँग अहिले त्यो क्यापेसिटी नै सकिसक्यो क्या अब।
अँ, त्यही त, त्यो पनि हो।
यो हुन त समयअनुसार मान्छे चेन्ज र यो कुराहरू चाहिँ अलिकति नेगेटिभ टाइपको चेन्ज भयो कि मलाई चाहिँ त्यस्तो लाग्यो।
चाइल्डहुडमा भन्नुपर्दाखेरि क्या, do you really loved watching TV and everything?
हजुर, म त एकदमै, मलाई त त्यो जेनेरेसन चाहिँ एकदमै अझै पनि सम्झिन्छु समय समयमा, किन अहिलेको देख्दाखेरि चाहिँ त्यो नै बेस्ट लाग्छ कि।
किन त्यस्तो के के पार्ट अफ your childhood सम्झिँदाखेरि चाहिँ you feel like हुन्छ नि, यो चाहिँ एकदम रमाइलो थियो होला कि?
अब त्यो बेलाको सम्झिँदाखेरि चाहिँ हुन्छ नि, अब अहिलेको समयमा त हामी एउटा जुन धैर्य गर्ने शक्ति नै छैन र हरेक कुराहरूको लाइक बच्चामा हुर्किँदाखेरि कुनै पनि अब अहिले हामी सोचौँ न, एउटा मोबाइल बिना या इन्टरनेट भएन भने हामी एकछिन बौलाउँछौँ, पागल जस्तो हुन्छौँ कि।
छटपटिन्छौँ।
त्यो बेलामा यो मोबाइल भन्ने डिभाइस के हो, इन्टरनेट कस्तो हुन्छ भन्ने चिजै हुँदैन। हामी जति पनि केहीमा इन्भल्भ हुनु पऱ्यो भने फिजिकली गेम खेल्न जानु पऱ्यो होइन। त्यो बेलाको गेमहरू अहिले पाएको चाहिँ कतिपयलाई थाहा पनि छैन कस्तो हुन्छ भने केही पनि याद पनि छैन होला। त्यो खेल्दाखेरि त अब फिजिकली हामी एक्सर्साइज पनि भयो, एक्टिभ पनि भयो, मेन्टल्ली पनि एक्टिभ भयौँ।
एक्टिभ भयो।
सो अब अहिलेको बच्चाहरू फिजिकली मेन्टली एक्टिभै हुने, किनकि उनीहरूलाई योमा एकदम फोकस भइसक्यो।
हो।
सो त्यसले गर्दाखेरि त्यो चिजहरू देख्दा चाहिँ हामी एक त स्वस्थ पनि हुने भयौँ अनि माइन्ड पनि एक्टिभ। अब कुनै पनि बच्चाहरूलाई त्यो बेलामा खोज्न जानु पऱ्यो भने गार्जेनले कहाँनिर चाहिँ केटाकेटी भेला हुने ठाउँ छ, के खेल्ने ठाउँ छ, यसलाई फुटबल खेल्ला कि भलिबल खेल्ला, सो त्यो बेलामा चुङ्गीहरू खेल्ला, गुच्चाहरू खेल्ला, त्यस्तो ठाउँमा चाहिँ गएर खोज्नुपर्ने हुन्छ। अब खोज्दा पनि अब कराउने, लौरो लिएर कुट्न आउनुहुने त्यस्तोहरू हुन्छ नि। अब हामी त्यो सम्झिँदाखेरि पहिला अब कथा सुनिन्थ्यो कि स्टोरीहरू। अब अहिले स्टोरीहरू मान्छेलाई त्यो वाचन गर्नै आउँदैन, बिर्सिसक्यो। हामीलाई पनि पहिला पहिला यो मोबाइल नहुँदा अलिअलि आउँथ्यो, किन सिनियर दाईहरूले बुढापाका अब हुन्छ नि उहाँहरूले सुनाउनुहुन्थ्यो। अब हामी केही पनि समाज गर्थ्यौँ भने अब गाउँमा बस्दाखेरि त के हुन्थ्यो भने अब गाई बाख्रा हेर्नुपर्ने। सो आफ्टर तपाईँको स्कुल पछाडि त कतिपय त स्कुल नगई नगई पनि हेर्नुपर्ने अवस्था आउँथ्यो। त्यो बेलामा चाहिँ ठुलोहरूले भनेको मान्नु पर्थ्यो, तँलाई म यो कथा सुनाउँछु अथवा यो सुनाउँछु, तिमीहरू चाहिँ मेरो गाईबस्तु यो बालीमा खान्छ हेर्नु, छेक्नुपर्ने हुन्छ भन्थ्यो। हुन्छ हामी ओके, हामी सुन्न पाएपछि त खुसी हुन्थ्यौँ, त्यो हिसाबले पनि जान्थ्यो कि। अनि त्यो बेलाको त्यो भूतको कथाहरू अनि यस्तो इन्टरटेनमेन्ट कथाहरू चाहिँ एकदमै रमाइलो लाग्थ्यो। सुन्न पाए पनि ओहो साँच्चीकै इमेजिन गर्दा कस्तो हुँदो रहेछ है, हो रहेछ टाइपको लाग्थ्यो कि त्यो बेलाको चाहिँ। अनि त्यो सम्झिँदाखेरि त अहिले मोबाइलमा देख्दा त यो कुनै एउटा काल्पनिक कथा त रहेछ जस्तो लाग्ने कि। त्यो बेलामा त म त साँच्चीकै नै हो रहेछ नि हामीले सोच्थ्यौँ कि।
अस्ति भर्खर कि म एउटा इभेन्टमा गएको थिएँ कि, अनि त्यो इभेन्ट चाहिँ जेनजी र मिलेनियल्सहरूलाई चाहिँ एउटा ब्रिज भन्ने खालको एउटा पनि टपिक थियो होइन। अनि त्यहाँ जेनजीको जुन रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि हामी अहिलेको जेनेरेसन जुन जेनजी छौँ हामी चाहिँ ओभर थिङ्क गर्छौँ, एङ्सियस हुन्छौँ भन्ने खालको कुरा गर्दै हुन्थ्यो। यसलाई मैले हजुरसँग कनेक्ट गरेँ। जस्तो हामी कुन जेनेरेसनबाट आयौँ भने कि हजुरले भन्नुभएको छ कथा सुनेर हामी इमेजिन गर्थ्यौँ कि ओहो जस्तो अब त्यहाँ त ठुलो गुफा थियो अरे, गुफा कस्तो हुन्छ भन्ने कुरा हामी इमेजिन गर्थ्यौँ। गुफाभित्र चाहिँ एउटा राक्षस थियो अरे भने राक्षस कस्तो हुन्छ होला, त्यो हाम्रो इमेजिनेसन कति वाइल्ड हुन्थ्यो क्या। त्यसले गर्दाखेरि हामीलाई ब्रेन स्टर्मिङ गर्न भनौँ या हुन्छ नि हाम्रो दिमाग युज गर्नुपर्ने थियो नि त। अब अहिले हामी के गर्छौँ, जतिखेर नि फोन हेर्छौँ र फोनले हामीलाई अलरेडी रेडिमेड चिजहरू दिइरहिराखेको हुन्छ क्या। र गेम्स नै खेल्छौँ भने पनि it's already त्यो हामीलाई एउटा हुन्छ नि एउटा पस्काएर दिएको चिज जस्तो लाग्छ क्या मलाई चाहिँ। अब I might be mistaken, तर हाम्रो पालामा चाहिँ आफै पकाऊ आफै खाऊ खालको चाहिँ के होइन त?
हो, जस्तो तपाईँले भन्नुभएको त्यो बेलामा चाहिँ हामीले इमेजिन गर्दा पनि हाम्रो दिमाग चाहिँ कति चलिसकेको हुन्थ्यो कि। अहिले दिमाग चलाउनु पऱ्यो भने यो दिमाग चल्दैन, हामीले मोबाइलमा अथवा गुगल गर्ने, च्याट जिपिटी गर्ने, यो सबै आइसक्यो। पहिला त हामीसँग त्यो अप्सनै थिएन, किन आफ्नै दिमागलाई चलाउने हो कि। मैले अब आइडिया उपाय निकाल्नु पऱ्यो भने त अब आफ्नै दिमाग घुमाउनु पऱ्यो या साथीभाइसँग सोधेँ भने चाहिँ, अहिले त सोध्नु पऱ्यो भने इजी। सो यो चाहिँ समयहरू अब पहिलाको 90s समय र अहिलेको समय कम्पेरिजन गर्दा चाहिँ हामी जो दुइटै जेनेरेसन भोग्न पाउँदा चाहिँ एकदम लक्की फिल हुन्छ क्या। किन त्यो बेलाको दुःख समय होइन परिस्थिति कस्तो थियो र अहिलेको कस्तो छ र अब आउने अपकमिङ पनि कस्तो होला भन्ने इमेजिन गर्दाखेरि चाहिँ एक हिसाबले डर पनि लाग्छ कि अहिले यस्तो छ भने भोलिको दिन कस्तो होला भन्ने डर हुन्छ नि। किनकि हजुरले नि अब आउने जेनेरेसन अहिले हाम्रो यस्तो छ, भोलिको बच्चाहरूको जेनेरेसन कस्तो होला होइन, के सोच्ला उहाँ। अहिले जस्तै अब मान्छेसँग धैर्य गर्ने शक्ति छैन भने जस्तै अब सोसियल मिडियामा आइरहेछ नि, एउटा पढाउने म्यामलाई नै सोद्धाखेरि तिमीले किन होमवर्क गरेन भन्दाखेरि म्यामलाई नै त्यस्तो दुर्व्यवहार गर्ने कुराहरू, अब बच्चाले घरमा मोबाइल खेलाउँदैन भने घरमा बच्चाहरूले नै त्यस्तो रियाक्सन देखाउने कुराहरू त यो त झन् भोलिको दिनमा कति बढ्छ होला भन्ने सो त्यसले गर्दाखेरि एक हिसाबले गर्दा त मलाई पहिलाको समय नै बेस्टै लाग्छ।
हो नि हो। हो, मलाई
किनकि त्यो मोबाइलको चिजहरू वास्तै थिएन कि। जब मान्छेले आयो बानी पर्न थाल्यो अब एडिक्ट भयो कि। अब हामी पनि इभन अब जस्तै अब गाउँ घरबाट अब बुवा मम्मीलाई कोही अब मोबाइल नचलाउनु भएको, इन्टरनेट नचलाउनु भएको यहाँ आउनुभयो भने बस्नुभयो, उहाँहरू बस्नै सक्नुहुन्न। त्यो उहाँहरूकोलाई दाँच्दा हामी पनि त्यो ठाउँमा बस्यौँ, हामी पनि मोबाइल थिएन, इन्टरनेट चलाउनु जाने, हामी पनि छटपटिन्छौँ जस्तो लाग्छ कि। हामीलाई अलिकति यसले गर्दाखेरि दिमाग भुलिरहेछ नि त, उहाँहरूलाई त त्यही चिजै छैन, अनि उहाँहरूलाई त छटपटिहाल्नुहुन्छ घरमा यताउता जाने, घुम्ने, खाने, त्यो बानी परिसकेको हुन्छ। सो त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर सङ्खुवासभामा जन्मिनु
हजुर, मेरो सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका, पहिला चाहिँ हाम्रो पाथिभरा गाविस भन्थ्यो, हजुर अहिले चाहिँ मकालु गाउँपालिका 3 सिम्बा भन्ने ठाउँ।
खोइ थाहा मलाई, म गएको चाहिँ छुइनँ है सङ्खुवासभा, तर सुनिरहेको भरमा भन्ने हो भने चाहिँ एकदमै रमाइलो ठाउँ छ होइन, र जानै पर्ने ठाउँ हो नेपालको एउटा भनेर चाहिँ मैले एकदम धेरै मेरो साथीहरूबाट
हजुर अहिले जानै पर्ने ठाउँ पनि छ। अहिले रिसेन्टली हाम्रो अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ मकालु वरुण नेसनल पार्क भनेर चाहिँ हाम्रो शिवधाराको जुन एउटा भिडियो क्लिपहरू राखिदिनु भएको थियो उहाँको आफ्नो सोसियल मिडियामा। सो त्यसले गर्दाखेरि नि अझ भाइरल छ त्यो कुराहरू चाहिँ, अझै मान्छेले जाउँ जाउँ जस्तो लागिरहेको छ, किनकि प्रधानमन्त्रीज्यूले नै एक्सप्लोर गरिदिनु भइसकेपछि त त्यो चाहिँ अब मेरै पालिकामा पर्ने भयो, हाम्रै पालिकामा। सो let's see, म पनि आफ्नै ठाउँको गएको चाहिँ छुइनँ, अझै मेरो पनि जाने सोच चाहिँ भइरहेछ, किनकि उहाँले गर्दाखेरि अझै हामीलाई जाउँ जाउँ जस्तो नि लागिरहेको छ कि आफ्नै ठाउँमा चाहिँ किन नगइराख्ने, अरू ठाउँ चाहिँ गइराखिन्छ। त्यसले गर्दाखेरि अलिकति गाह्रो चाहिँ गाह्रो छ, अलिक च्यालेन्जिङ छ, अलिक लङ रुट पनि छ, तर राम्रो चाहिँ एकदम राम्रो छ।
त्यो त फेरि न्युजहरूमा आउँदाखेरि पनि एकछिन त एक्साइटमेन्टै हुन्छ है, आफ्नो ठाउँको बारेमा केही भन्यो भने।
प्रधानमन्त्रीज्यूले हाल्नु त अहिले बालेन शाहले हाल्दाखेरि त हामीलाई त ओहो नै लाग्छ नि, उहाँ जस्तो मान्छेले यस्तो आफ्नो ठाउँको राखिदिनु हुँदाखेरि त।
त्यही त। चाइल्डहुडको बारेमा पनि हामीले अलिकति कुरा गर्दै थियौँ होइन, अलिकति सिफ्ट हुँदै अलिकति यहाँको टिनेजतिर लागौँ या भनौँ यहाँको ट्रान्जिसनल फेजतिर भनौँ न स्पेसिफिकली भन्नुपर्दाखेरि कुन मोमेन्टमा चाहिँ यहाँलाई फिल भयो कि होइन म चाहिँ सङ्खुवासभाबाट चाहिँ अब म काठमाडौँतिर जानु पर्यो र हुन्छ नि एउटा फ्युचर प्रस्पेक्ट त्यतातिर पनि हेर्नु पर्यो भन्ने खालको एउटा रियलाइजेसन सानैदेखि थियो कि कहिलेबाट आउन थाल्यो
यस्तो थियो, अब मलाई चाहिँ सानैबाट केही गर्नुपर्छ, केही बन्नुपर्छ भन्ने चाहिँ थियो, यतिकै बसेर चाहिँ हुँदैन, सो केही न केही चाहिँ गर्नुपर्छ भन्ने मलाई आफैलाई चाहिँ लागिरहन्थ्यो र मैले सोचिरहेको थिएँ गर्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो। सो अब म स्कुलहरू पढ्दा जाँदा म 8 क्लाससम्म चाहिँ म गाउँमै पढेँ हो। त्यसपछि 9 to 10 चाहिँ म 9 र 10 चाहिँ अलि अब गाउँमा 8 क्लाससम्म मात्रै क्लासको सुविधा, त्यसपछि अर्को गाउँमा 1-1.5 घन्टा हिँड्नुपर्ने थियो, हिँडेर जानुपर्ने, त्यहाँ अलिकति एजुकेसन राम्रो नहुने, दाइ दिदीहरू अलरेडी पढिसक्नु भएको, त्यहाँ राम्रो छैन, अब तँलाई राम्रो पढ्छस् भने चाहिँ हामी अलिक राम्रो ठाउँमा पढाउँछौँ भनेर चाहिँ उहाँहरूले मलाई सदरमुकाम अब राम्रो स्कुलमा पढाउनु भएको थियो। म त्यहाँ 2 वर्ष पढेँ। अनि त्यसपछि अब दाइ चाहिँ अलरेडी अब हामीभन्दा सिनियर भएर पढिसक्नु भएको थियो, उहाँ काठमाडौँ आइसक्नु भएको थियो। दाइ काठमाडौँ आइसकेपछि चाहिँ अब मलाई पनि काठमाडौँ ल्याउने कुरा थियो। सो मेरो माइन्डमा चाहिँ अब त्यतिखेर के थियो भने म काठमाडौँ गइसकेपछि चाहिँ मलाई केही गर्नुपर्ने हुन्छ है। सो अब मेरो बुवा बाजेले चाहिँ अब केही पनि गर्नु भएन, यत्तिकै अब पढ्नु भएन, गाउँमा यत्तिकै लाइफ बिताउनु भयो, हाम्रो नि यस्तै लाइफ हुन्छ भने त म गाउँमा बसेर केही पनि काम छैन, म काठमाडौँ जानुपर्छ र केही गर्नुपर्छ भन्ने थियो। अब गर्न पनि नेपालमै बसेर केही गर्ने भन्ने सोच चाहिँ थियो, केही न केही चाहिँ नेपालमै बसेर हामीले केही गर्नुपर्ने हुन्छ भने चाहिँ काठमाडौँ म आउनु, किनकि उहाँहरूले मेरो पुस्ताले नगर्देपछि त मैले गर्नुपर्छ भन्ने मलाई एउटा च्यालेन्ज थियो। सो मैले एउटा त्यो माइन्डसेट चाहिँ बनाइसकेको थिएँ। सो त्यसले गर्दाखेरि चाहिँ अब काठमाडौँ छिरेपछि मैले केही गर्नुपर्ने हुन्छ भन्ने चाहिँ मैले +2 पढेँ। अब +2 पढेपछि चाहिँ के थियो भने अब काम गर्नु पऱ्यो, हामी त अब नर्मल ब्याकग्राउन्डको मान्छेबाट आएको, किनकि काठमाडौँलाई सर्भाइभ हुनलाई अब यत्तिकै त सजिलो छैन, केही न केही त अब फ्री टाइममा यत्तिकै बसेर पनि भएन। त्यो टाइममा चाहिँ अब कफीहरू सिक्ने अथवा अरू केही सिक्ने भन्दाखेरि दाइहरूले अब कफी सिक्नु यो राम्रो छ, यो गरेर चाहिँ हामीले पार्ट टाइम काम गरेर आफूलाई केही इन्कम पनि भयो, अनि यो फिल्डमा राम्रो भयो भने पछि गर्न पनि सक्यो भन्ने हिसाबले मैले अब +2 सकेपछि चाहिँ ट्रेनिङहरू लिएँ। अनि कति ठाउँमा अब कामहरू गरेँ, धेरै ठाउँमा चेन्ज गरेँ। अब त्यो बेलामा मेरो स्यालेरी भन्नुपर्दाखेरि लगभग 4-5 हजार थियो। अब त्यो बेलामा ठुलै पैसा नै थियो भनौँ, किन अब मलाई फर्स्ट टाइम काम गरेँ त्यहाँ आउँदाखेरि त रमाइलो लाग्थ्यो। सो बाँकी बढ्दै बढ्दै 10-12सम्म जान्थ्यो। अनि त्यो बेलामा के थियो भने मलाई फेरि अरूको अन्डरमा काम गर्न मन नपर्ने, प्लस आफ्नै गर्नुपर्छ भन्ने मैले माइन्डसेट बनाइसकेकोले अब मलाई नलेज पुगिसक्यो, अब म अरूको 10-12 हजार काममा गर्दिनँ, कि त मलाई आफ्नै गर्नु पऱ्यो, कि त केही भएन भएन लास्ट अप्सनमा म बाहिर जाने भन्ने मेरो अप्सन, लास्ट अप्सन मेरो चाहिँ प्रायोरिटीमा मेरो बाहिर थियो। सो हुन्छ भनेपछि मैले अब काम गर्दै गएँ, एक्सपिरियन्सहरू बनाउँदै गएँ। अनि जस्तै अब मेरो टिमहरू साथीहरू भेट भयो, उहाँहरूसँग चाहिँ मिलेर केही गर्न सकिन्छ नि त नेपालमा, हामी जस्तो यङहरू भर्खरको एजले पनि किन बाहिर जाने, त्यो हिसाबले गर्दाखेरि चाहिँ यसरी ट्याक्कै यो ठाउँसम्म चाहिँ कफीको फिल्डमा आएर यसरी सुरुवात भयो भनौँ।
कुनै पनि बिजनेस गर्न एउटा गाह्रो कुरा भनेको पार्टनर्सहरू पाउन पनि हो कि होइन त? पार्टनर्स पाउन पनि सजिलो होला, तर रिटेन गर्न पनि गाह्रो हुन्छ नि त। अब कस्तो हुन्छ, विचार मिल्दिँदैन, सबैको आफ्नो आफ्नो किसिमको एउटा सोचाइ हुन्छ होइन। हजुरले चाहिँ कसरी आफ्नो भिजनलाई म्याच हुने खालको पार्टनर्सहरू पाउनुभयो अनि कसरी चाहिँ यो समन्वयको काम चाहिँ अगाडि बढ्यो होला?
यो चाहिँ म एकदम यो कुरा पनि अब लकी नै ठान्छु आफूलाई, किनकि तपाईँले भन्नु यो पार्टनरसिपको बिजनेसमा पार्टनरसिप राम्रो भयो भने कि बिजनेस एकैचोटि माथि जान्छ, कि त होइन भने त्यो बिजनेस डाउनै हुन्छ, सिधै क्लोज पनि हुनसक्छ। अनि यो रिजनमा मैले धेरै कुराहरू अरू अरू बिजनेसहरू मोडलहरू पनि देखाएको छु।
सो मेरो पार्टनरहरूमा चाहिँ हामी एउटै ठाउँमा काम गर्दा गर्दै भेट्यौँ। सो उहाँहरूको सोच र विचार, मेरो सोच विचार, हाम्रो सबैको एउटै मिल्यो। सरी, त्यसले गर्दाखेरि चाहिँ हामी के गरौँ न भन्ने उहाँहरूको नि सोच थियो, मेरो पनि थियो। यो सोचलाई चाहिँ मिलाएर गर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूको अब एक त तपाईँले भन्नुभएको थियो एजको कुराहरूले पनि फरक पार्ने भयो। जस्तै अब एजमा ग्याप भयो भने उहाँहरूको सोच्ने तरिका, हाम्रो सोच्ने तरिका नि फरक पर्छ। सो हामी एउटै एजको लगभग एक दुई वर्ष, एक दुई वर्ष तलमाथि प्लस एउटै एजकोले गर्दा पनि हामीलाई त्यो सजिलो भयो। अनि अब फाइनेन्सियल कुरामा चाहिँ अब गाह्रो पार्ट भनेको त्यही नै हो सबैलाई। सुरुमा पैसा अब पुँजी त जुटाउनु पर्यो। त्यो जुटाउनलाई चाहिँ अब सबैले आफ्नो ठाउँबाट चाहिँ यति यति हामी लिमिटेड बजेटमा चाहिँ स्टार्ट गरौँ, सो बाँकी बिस्तारै यसलाई बढाउँदै जाउँ भन्ने हिसाबले गऱ्यौँ। सबैले आफ्नो ठाउँबाट चाहिँ लिमिटेड एउटा यति यति चाहिँ पर पर्सन हामीले उठाउनुपर्छ भन्ने हिसाबले निकाल्यौँ। अब त्यो आफ्नो पर्सनल कुरा भयो, अब यति उठाउनै पर्छ भन्ने पार्टनरमा आएपछि चाहिँ हामीले यति लगानी गर्छौँ, यति चाहिँ पुर्याउनै पर्यो, यति चाहिँ भागमा पर्ने जान्छ, यति चाहिँ कसरी हुन्छ अब निकाल्नै पर्ने कुरा थियो। अब त्यो च्यालेन्जिङ पार्ट थियो। त्यो अब च्यालेन्जिङ पार्टमा अब फ्यामिलीको सपोर्ट एक त मेन सजिलो, किन फ्यामिलीको सपोर्ट भएन भने त्यो कुराहरूमा अलिकति इम्पोसिबल हुन्छ नै। अब भइहालेन भने नि एकदमै धेरै गाह्रो पर्न जान्छ। सबैको फ्यामिली सपोर्ट, हाम्रो एज मिलेको भएर कुराहरू मिल्ने, नेपालमै बसौँ न, काम गरिरहेको हामी बुझ्ने भएको रिजनले गर्दाखेरि चाहिँ हामीलाई त्यो सजिलो भयो त्यो पार्ट।
घरमा बुझ्नुभयो अब, किनभने अब सङ्खुवासभामा त्यतिखेरको अवस्था कस्तो थियो त? अब म चाहिँ हुन्छ नि बारिस्टा या भनौँ बारटेन्डिङको चाहिँ हुन्छ नि ट्रेनिङ दिन्छु भन्दाखेरि उहाँहरूलाई एकचोटि के भने होला, यो के हो, यो कस्तो हो, के गर्ने हो, पैसा डुब्ने हो कि यसलाई कसैले ठग्देला कि, किनभने पेरेन्ट्सहरूको लागि त बच्चा भनेको त सधैँ बच्चा जस्तो हुन्छ नि त। ला यसलाई कसैले उल्लु बनाइदिएला कि यसलाई कसैले ठग, त्यस्तो खालको चाहिँ उहाँहरूबाट त्यस्तो रियाक्सन चाहिँ आएन?
रियाक्सन चाहिँ आएन, किनकि अब बच्चादेखि जस्ट उहाँहरूलाई एक त विश्वास पनि हुन्छ नि त, जस्तै आफ्नो गार्जेनलाई आफ्नो बच्चाहरूले के गरिरहेछ, ऊ कस्तो छ, बच्चादेखि कस्तो इन्भाइरोमेन्टमा हुर्किरहेछ, प्लस उसले के गर्छ भन्ने त उहाँहरूलाई एउटा विश्वास त थियो। त्यो हिसाबले गर्दा अनि मेरो मेन भनेको त अब दाइ दिदीहरू पनि हुन्थ्यो, उहाँहरूले सपोर्ट गर्नुभयो, उहाँहरूले अलिकति अब बुझिसक्नु भएको, किन भाइले गर्छ भन्ने उहाँहरूलाई पनि एउटा विश्वास भएको रिजनले गर्दाखेरि चाहिँ उहाँहरूले ट्रस्ट गर्नुभएको आधारमा नै हो। किनकि न त तपाईँले भन्नुभएको जस्तो अहिलेको मान्छेलाई भन्छ नि 35 वर्ष कटेन भने त्यो मान्छेलाई पत्याउनु गाह्रो पर्छ भन्छ कि। सो भनाइ सुन्दा पनि अरूको, किनकि 35 वर्षभन्दा मुनिकोलाई त अहिले यिनीहरूले केही पनि गर्दैन, यिनीहरूको मुड आज गरिदिन्छ, भोलि लेनमा छोडिदिन्छ या के गरेर लथालिङ्ग बनाएर हिँडिदिन्छ भन्ने एउटा मान्छेको सोचाइ। त्यो सोचाइ चाहिँ कसरी आयो भन्दा अगाडि नै कतिपयले बिग्रिसकेको रिजनले गर्दा आइसक्यो क्या, किन एउटा छाप छोडिसक्यो नि त। जस्तै अब झापालीलाई मान्छेले एकदम गफाडी काठमाडौँमा रुम दिँदैन भन्छन्, त्यो त सबै झापाली त्यस्तो त हुँदैन, कोही कोही हुन्छन्, कोही कोहीले त्यो बिगारिसकेपछि पछिल्लो पुस्तालाई त्यो गाह्रो पऱ्यो कि।
फेरि त्यो रिजन नराम्रो जहाँ जस जो पनि हुनसक्छ, यसलाई जेनरलाइज चाहिँ अलिक गर्न पनि हुँदैन, यो रङ पनि हो नि हजुर भन्नुभएको जस्तै हो।
अब यो विषयमा चाहिँ मलाई के लाग्छ भने अब हामी चाहिँ त्यो पहिलाको अवस्था देखेर दुःख गरेर आएको हिसाबले गर्दाखेरि चाहिँ बुझेर चाहिँ उहाँहरूले ट्रस्ट गर्नुभएको जस्तो लाग्छ। अहिलेको बच्चाहरूलाई चाहिँ इभन हामीले ट्रस्ट गर्न गाह्रै छ कि। हुन चाहिँ नगर्ने भन्ने चाहिँ हुँदैन, उहाँहरूले पनि गरिराख्नु भएको छ। अहिले कतिपयले हामीभन्दा कम एजको भर्खरैहरूकोले पनि कति राम्रो राम्रो गरिराख्नु भएको छ कि। अब नगर्ने भन्ने चाहिँ हुँदैन, तर गर्ने भन्ने चाहिँ एकदम कम रेयर केसमा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
सायद यस्तो पनि होला, हामी आफू जति मच्योर हुँदै जान्छौँ त्यति हामीलाई सानो बच्चाहरू लाइक नेक्स्ट जेनेरेसनसँग उसले गर्ला त भन्ने खालको एउटा चाहिँ आफ्नो एक्सपिरियन्सेसहरू भइसकेपछि उसले त्यत्रो एक्सपिरियन्स पाएको छैन भन्ने हिसाबमा पनि त्यस्तो एउटा ठुलो मान्छेको एउटा त्यो एउटा मेन्टालिटी हुने होला क्या, होइन? अब जस्तो यहाँको अब मेबी मैले अब यहाँको इन्भेस्टमेन्टको बारेमा त्यति सोध्न पनि नमिल्ला होइन, तर पनि कतिको च्यालेन्जिङ भयो यहाँलाई पर्सनली भन्नुपर्दाखेरि त्यो इनिसियल डेजहरूमा जब आफ्नो बिजनेस स्टार्ट गर्छु भनेर एउटा सोचिसकेपछि कति धेरै कुरा हुन्छ, ब्रान्डको नाम राख्नेदेखि लिएर लोगो राख्नेदेखि लिएर धेरैजनाको कुराहरू मिलाउनलाई त च्यालेन्जिङै हुन्छ नि। त्यो एउटा इनिसियल डेजहरूको बारेमा कस्तो थियो यहाँको च्यालेन्जेस?
अब हाम्रो इनिसियल स्टार्टिङको कुरा गर्दा चाहिँ हजुरले भने अब च्यालेन्जिङ, यो थ्रेटहरू, यो समस्या त सधैँ नै आइराख्ने कुरा हो। अब फर्स्टको स्टार्टिङ फेजमा त तपाईँले भन्नुभएको यो सोसियल मिडियाको यो डिजाइनको कुराहरू कसरी बनाउने, अब दर्ताकै कुरा हेर्नुहोस्, नेपालमा दर्ताको प्रोसेसिङ एकदम गाह्रो छ। अनि त्यही माथि अब दर्ता गर्नलाई पनि कि त आफ्नो मान्छे कि त एउटा ठाउँमा आफूसँग बजेट छ भने छिटो पनि हुन सक्यो।
त्यो पनि एकदम गाह्रो पार्ट थियो गभर्मेन्टको दर्ताको कामहरू। अहिले पो अलिकति सजिलो सजिलो जस्तो छ, त्यो बेलामा अलिकति गाह्रै थियो। सो त्यसले गर्दा त्यो एउटा पार्ट थियो। अनि अब फाइनेन्सियल कुरामा जस्ट अब फ्यामिली ब्याकग्राउन्ड राम्रो नभए पनि उहाँहरूको सपोर्टले गर्दाखेरि ऋण सिन खोजेर दिने कुरामा सजिलै भयो। एकैचोटि फुल क्यास नआए पनि किस्ता किस्तामा आउने कुरामा चाहिँ भयो। म त्यो कुरामा चाहिँ ढुक्क थिएँ। अनि अर्को भनेको अब हामीलाई त्यो बेलामा के थियो भने मैले भने अहिले गभर्मेन्टको दर्ताको कामहरू एउटा थियो, अनि अर्को सोसियल मिडिया यो कसरी बनाउने, के गर्ने, के नाम राख्ने कुरामा हामीले अनेक नाम सोचेकै हो। सो अहिले मान्छेलाई रिस्ट्रेटो प्रोनाउन्सिएसन गर्नलाई अहिले अलि इजी भइरहेछ, त्यो बेलामा यो प्रोनाउन्सिएसन गर्न एकदमै गाह्रो थियो कि यो भनेको के हो, किन यस्तो। हामी दर्ता नाम गर्दाखेरि उहाँहरूलाई बुझाउनलाई कस्तो नाम हो भाइ, के नाम राखेको यो, कसरी प्रोनाउन्सिएसन गर्ने भने उहाँहरू नै गाह्रो पर्न जान्थ्यो कि उहाँहरूलाई नि। अनि अहिले पो मान्छेलाई बोल्दै बोल्दै देख्दै गर्दा अलिक युज टु भयो। त्यो बेलामा त उहाँहरूलाई नै भाइ कस्तो नाम हो यो, नाम चाहिँ हामीले युनिकै राख्यौँ किनकि अरूसँग म्याच नहोस् पनि, प्लस अलिक देख्दाखेरि अलिकति अप्ठ्यारो भयो भने के रहेछ क्युरियस होस् टाइपले गर्दाखेरि हामीले यो नाम राखेको हो।
नाम त युनिक नै छ है।
यस्तो धेरै सोचेर नै एउटा यो बेभरेजको नामै हो। सो त्यसले गर्दाखेरि यो नाममा चाहिँ एउटा छुट्टै भनौँ न त्यस्तो छ।
अनि त्यो टाइमबाट स्टार्ट गरेर होइन अहिले you have multiple branches of your own होइन। अब यो सबै फेजमा आउँदाखेरि चाहिँ के के भोगाइहरू भयो, के के सिक्नुभयो, कति ठक्कर खानुभयो, त्यो स्टार्टिङ पोइन्टदेखि आजसम्म आफूले आफूलाई इभ्यालुएट गर्नु पर्दाखेरि चाहिँ आफू आफूलाई ओहो मैले या भनौँ मेरो टिमले हामीले यति गऱ्यौँ होइन, यस्तो सबै एउटा सोच्नु पर्दाखेरि यसलाई समराइज गर्दाखेरि यहाँले कसरी समराइज गरिदिनुहुन्छ?
अब यो हामीले सुरुवात गर्दाखेरि एकदमै गाह्रो अवस्थामै थियो। अब 2020 को त लगभग कोभिडको पेन्डेमिक टाइममै परेको हामी, यो सबैलाई त्यो बेलाको दुःख भोगाई बिजनेस गर्नेदेखि लिएर पर्सनल आफ्नो लाइफमा नै सबैले दुःख पाउनु भएको छ यो अवस्थामा त। यो बेलामा हामीले पनि त्यो बेलामा नै स्टार्ट गरेको। अब हाम्रो टिमले अब हामीलाई कसैलाई पनि यो भोलिको दिन यस्तो आउँछ भने कसैलाई पनि त्यो थाहा हुँदैन, त्यो हिसाबले खोलेको हुँदैन। सो हाम्रो टिमले अब त्यो बेलामा काम गर्दा धेरै अब दुःखहरू पाएको हो। एउटा त्यसले सिकायो धेरै कुराहरू हामीलाई, त्यसले पनि हामीलाई अलिकति म्याच्योर पनि बनाइदियो होइन, बनायो, धेरै कुराहरू सिक्न पायो, अझै हामीलाई स्ट्रङ बनायो जस्तो पनि लाग्छ। अब पेन्डेमिक हामीले चलाएको लगभग फर्स्ट हामीले बौद्धमा स्टार्ट गऱ्यौँ। हुन त हामीले चक्रपथमा स्टार्ट गर्न खोजेको, त्यहाँ अलिकति ल्यान्ड ओनरसँग अलिकति समस्या अलिक भएर प्रब्लम भएर हामीले त्यसलाई सिफ्ट गरेर हामीले बौद्धमा स्टार्ट गऱ्यौँ। किन हामीसँग अब मार्केटिङ गरिसकेको थियौँ अलरेडी, हाम्रो थ्रुबाट कनेक्सनबाट 15-20 जना स्टुडेन्ट भइसकेको थियो। सो उहाँहरूलाई क्लास छिटो चाहिने भएकोले अब हामीले त्यो लोकेसन अर्को सिफ्ट गऱ्यौँ। अनि त्यहाँ गर्दा गर्दै तपाईँको फर्स्ट ब्याच सकिनलाई लगभग 1 विक जति बाँकी थियो होला, ठ्याक्कै तपाईँको फर्स्ट लकडाउन भयो।
ल।
अब त्यो हामीले सोच्यौँ यो त एक हप्ताको भनेको छ गभर्मेन्टले, एक हप्तामा सकिन्छ। कुद्दै गयो कुद्दै गयो, 1 महिना 3 महिना 2 महिना है 3 महिना गयो यसरी। अब सबैलाई थाहा छ यो बेला। अब हामी त त्यो बेलामा रेन्ट भनेको खोलासरी बगेको बगेको गर्छ त्यो हामीले जसरी नै पे गर्नै पर्यो। अनि अब कतिपय स्टुडेन्टहरूको फुल पेमेन्टहरू पनि रिसिभ भएको हुँदैन। त्यो भनेको अब हामीले कस्ट अफ गुड्सहरूमा इक्विपमेन्टहरू यो सानोतिनो कस्टहरू सामानहरू किन्दा यो त्यसमा युज भइरहेको हुन्छ। अब हामीले जति पनि फर्स्ट फेजमा निकालेको आफ्नो पुँजी त इक्विपमेन्टहरू जोड्दा मेसिनहरू सामानहरू जोड्दा त्यो इन्भेस्ट भइसक्यो। अब हामीसँग त्यो कुराहरू ब्याकअपमा छैन। हामीले किन त्यो त्यस्तो हुन्छ र हामीले त्यो ब्याकअपमा राखे सोचेर गरेको पनि थिएनौँ। सो त्यो भइदियो। अब घरमा सबै आफ्नो ठाउँमा छ, तनावमा छौँ हामी, के गर्ने कसरी गर्ने, अबको दिन कस्तो होला होइन, यो पछिको के होला, घरपेटीले हामीलाई डिस्काउन्ट दिन्छ दिँदैन होला, अनि पछि कसरी रन गर्ने। इफ त्यो ठाउँमा म एक्लै अथवा हामी दुईजना मात्रै टिम भइदिएको भए नि यो बिजनेस यहाँसम्म आउँदैन थियो होला जस्तो लाग्छ। किनकि यसमा चाहिँ हामी सबैको आफ्नो एउटा रोल छ। जस्तै म अलिकति डिमोटिभ भयो भने मलाई मेरो पार्टनरले अलिकति मोटिभ गर्ने, आज नभए पनि भोलि त हुन्छ नि त, अलिकति हामी वेट गरौँ, अलिकति हामी धैर्य गरौँ होइन, आज नभए भने भोलि त एक न एक दिन त हुन्छ नि। हामी आफैले ओहो मलाई त डर लाग्यो, अब उसलाई भन्छ उसलाई त्यस्तो हुन्छ नि, हामीले उसलाई हौसला दिने। यसरी गर्दाखेरि एक्लै एक्लै गर्दाखेरि चाहिँ हामीले यहाँसम्म, जस्तै मैले भने दुईजना एकजना मात्रै भइदिएको भए आजसम्म यो कम्पनी रहँदैन थियो होला। किनकि दुईजना भनेको एकजनाले डिमोटिभ भयो त ऊ पनि डिमोटिभ हुन्थ्यो, किन उसलाई पनि त्यही सिचुएसनमा छ, हामी सेम सिचुएसनमा छ, उसलाई नि त्यही गाह्रो परिरहेको छ, मलाई पनि गाह्रो परिरहेको छ। हामीले त टन्न पैसा भएर हाम्रो ब्याकग्राउन्ड राम्रो भएर पैसा भएर बिजनेस गरेको त होइन, हामीले त केही गरौँ, नेपालमा केही गर्न सकिन्छ, यो कफी कल्चरलाई राम्रोसँग अझै नेपालमा डेभलप गरौँ, हाम्रो जस्तो यङहरूले केही गर्न सकिन्छ, हाम्रो उद्देश्य नै त्यही थियो होइन। किन सबै बाहिर गइराख्नु भएको छ, नेपालमै बसेर नि केही बाहिरकै जति त नकमाइएला, तर घरकै खाना खाएर फ्यामिलीसँग बसेर टाइम स्पेन्ड गरेर केही गर्न सकिन्छ भने किन बाहिर जाने, त्यस्तो हिसाबले गर्दाखेरि चाहिँ यो सबै हाम्रो टिमकै सबैजनाको एकदमै हात छ भनौँ।
अनि त्यो इनिसियल डेजमा नै यहाँले जुन किसिमको एउटा सेटब्याक भन्न पनि अलिक नमिल्ला होइन, त्यो एउटा च्यालेन्जै मात्र भनौँ न, सेटब्याक त किन त्यो ठुलो वर्डै युज गरिहाल्नु होइन, त्यो च्यालेन्जबाट यहाँहरूले फेस गरेर अहिले यहाँसम्म आइपुग्नु भएको छ होइन। For sure you guys have done an amazing job है। तर त्यो सबै भनिराख्दाखेरि पनि कुनै एउटा टाइममा या कुनै एउटा समय यहाँलाई सम्झिनु पर्दाखेरि चाहिँ आज यो दिन सम्झिँदाखेरि चाहिँ मलाई यस्तो महसुस हुन्छ भन्नुपर्दाखेरि कुनै एउटा मेमोरी याद आउँछ यहाँलाई यो यही वर्षहरूको समयमा?
अब यस्तो छ, अब जुन यो कम्पनी हामीले स्टार्ट गऱ्यौँ, यो कम्पनीले हामीलाई सबै भए जस्तो कुराहरू धेरै जस्तो कुराहरू हामीलाई दिइरहेछ। अब सम्झिनु पर्दाखेरि चाहिँ अब धेरै मोमेन्टहरू छ होइन। अब एक्ज्याक्टली यही मोमेन्ट भन्ने चाहिँ हामीलाई त्यस्तो चाहिँ छैन, किनकि दुःखको मोमेन्टहरू नि आफ्नो ठाउँमा छ, सुख पाएको मोमेन्टहरू नि आफ्नो ठाउँमा छ। किनकि कम्पनीले हामीलाई केही कुराहरू दिइरहेछ नि त, यो कुराहरू अब दुःखको कुराहरू त त्यो बेलामा छँदैछ, सुख पनि हामीले पाइ नै रहेछौँ। अब एक्ज्याक्टली यही सम्झिनु पर्दाखेरि चाहिँ अहिले त्यो दुःखलाई सम्झेर अहिले हामीले यो 8वटा ब्रान्चसम्म आउँदाखेरि यतिका टिम, यतिको पब्लिकको सपोर्ट, माया र सबै कुरा पाउँदा चाहिँ त्यही नै सबै कुरा पाएको जस्तो नै लाग्छ। एक्ज्याक्टली भन्दाखेरि चाहिँ सबै कुरा नै हामीले यहाँबाट लिइरहेको छौँ जस्तो लाग्छ।
हजुर, अहिले कतिजना पार्टनर्सहरू हुनुहुन्छ?
हामीसँग हाम्रो मेन कोरमा चाहिँ 5जना हुनुहुन्छ। आउट अफ भ्यालीको चाहिँ हामीसँग अलिकति डिफ्रेन्ट आइडेन्टिटीको छ भनौँ न, जस्तै मोडल फरक छ, उहाँहरूसँग फ्रेन्चाइजी मोडल छ।
हजुर हजुर।
सो आउट अफ भ्याली हाम्रो बुटवल, चितवन, पोखरा, इटहरीमा चाहिँ हामीले फ्रेन्चाइजी मोडलमा छौँ। बाँकी हाम्रो 4वटा यहीँ काठमाडौँमा बौद्ध, बौद्ध, ठमेल, चक्रपथ र न्यू बानेश्वरको चाहिँ हाम्रै 5जना
कोर मेम्बर्सहरूले हेरिराख्नु भएको छ। अनि म्यानेज कसरी गर्नुहुन्छ यो सबै ब्रान्चेसहरूलाई? किनभने मैले चाहिँ के रियलाइज गरेको छु भने नि होइन, जुन हेड अफिस हुन्छ भनौँ न, त्यहाँ चाहिँ प्रायः जसो कोर मेम्बर्सहरू या भनौँ अनर्सहरू त्यहाँ बस्ने, त्यहाँको चाहिँ क्वालिटी सबै कुरा चेक एन्ड ब्यालेन्स भइरहेको र त्यहाँको क्वालिटी र ब्रान्चेसहरू बन्दै गएपछि त्यो अरू ब्रान्चेसहरूको क्वालिटीमा अलिकति कता कता 9-10 भएको जस्तो जस्तो भइरहेको हुन्छ नि त। सो यहाँहरूले चाहिँ कसरी चाहिँ क्वालिटी मेन्टेन गरिराख्नु भएको छ, सर्भिसलाई चाहिँ यहाँहरूले उत्तिकै राम्रो बनाउनको लागि चाहिँ how are you guys working on it?
अब यो विषयमा चाहिँ हामी 5जना माथिकै टपमा बस्ने जो जो हुनुहुन्छ उहाँहरू अहिले चाहिँ हाम्रोसँग 2जना चाहिँ, एकजना युएस प्लस एकजना दुबई हुनुहुन्छ। अहिले चाहिँ हामी 3जना छौँ। उहाँ हामी 3जना 5जनाले नै चाहिँ पर ब्रान्च, जस्तै आउट भ्यालीभित्रको 4वटा ब्रान्च चाहिँ एक एकजनाले नै आफैले चाहिँ म्यानेज गर्छौँ। जहाँ जहाँ प्रब्लमहरू छ, के के कुराहरू अपडेट गर्नुपर्छ, हामी प्रायः मिटिङहरू बसिरहेको छौँ, त्यो कुराहरूलाई ल्याएर फाइन्ड आउट गरेर फेरि त्यो कुराहरूलाई मिलाउने कुराहरूमा जान्छौँ। जस्तै आउट अफ भ्याली कुरामा चाहिँ हाम्रो फ्रेन्चाइजी ओनरहरू नै उहाँहरू नै बसेर त्यो कुराहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ। हामीले टप लेभलबाट चाहिँ तपाईँले यो काम गर्ने, यसरी गर्ने, यो हुन्छ, तपाईँले यसरी जानुपर्ने हुन्छ। हामीले यहाँबाट उहाँहरूलाई चाहिँ त्यो अनुसारले गाइडेन्स गर्छौँ र यहाँबाट उहाँहरूलाई म्यानेज गर्छौँ। अनि उहाँहरूले त्यहीँ ब्रान्चमा बसेर क्लासको क्वालिटी कन्ट्रोल, कोर्स कन्टेन्टदेखि लिएर सबै कुराहरू कसरी मिलाउने, स्टाफहरूलाई कसरी क्लासहरूमा कसरी रन गराउनेदेखि लिएर काम गराउने सबै उहाँहरूको अन्डरमा जान्छ। हामीले त्यसरी नै म्यानेज, अब एकै हामी 3जना, 2जना, 5जनाले नै यो ब्रान्चमा सबै कुरा हेर्न चाहिँ सकिँदैन।
त्यही त। अहिले रिस्ट्रेटोको कुरा गर्ने हो भने कस्तो कस्तो सर्भिसेसहरू प्रोभाइड गरिराख्नु भएको छ?
अहिले हामीसँग सर्भिस भनेको हामीले सुरुमा चाहिँ बरिस्ताबाट सुरु गऱ्यौँ, एउटा कफी बरिस्ता ट्रेनिङ भयो, त्यसपछि त्यसै बारटेन्डिङ, त्यसपछि यो रिलेटेड भयो, त्यसपछि अहिले चाहिँ हामीले रिसेन्टली आएर बेकरी पनि सुरु गरेका छौँ। अब अपकमिङ डेजमा चाहिँ हामीले एउटा हस्पिटालिटी होटल इन्डस्ट्रीलाई चाहिने कम्प्लिट तपाईँको प्याकेजै दिने प्रोजेक्टहरू बिस्तारै ल्याउँदैछौँ। जस्तै अब त्यसमा तपाईँको यो सुसी ट्रेनिङहरू पऱ्यो, अनि त्यसपछि तपाईँको हाउसकिपिङहरूदेखि लिएर सबै कुरा हामीले यसमा बिस्तारै एड गर्दै जाँदैछौँ।
हुन्छ नि, हामी चाहिँ कस्तो हुँदो रहेछौँ भने नि मान्छेहरू बिस्तारै आउटडेटेड हुँदै जाँदो रहेछौँ कि। जस्तो स्पेसली मैले चाहिँ यो IT पढ्नुभएको मान्छेहरूमा देखेँ कि, जस्तो आफूले जुन समयमा पढेको थियो त्यो 10 वर्षपछि गएर इम्प्लिमेन्ट गर्नु पर्दाखेरि त्यो फेजको लागि म अलिक आउटडेटेड भइसकेँ भन्ने खालको। हुन त आइटीसँग अरू प्रोफेसनलाई कम्पेयर गर्न मिल्दै मिल्दैन, because एकदमै त्यो त डिमान्डिङ जबै होला होइन। बट स्टिल त्यतिको लेभलमा नगए पनि होइन, अब अलिकति कमै हुन्छ होला, भए तापनि हजुरहरूले चाहिँ how hard it is for you अहिलेको ट्रेन्डहरूसँग एकदम अप टु डेट भइराख्नलाई होइन? किनभने हामी 90sको मान्छे भइसकेपछि अहिले अब 2026 पुगिसक्यो नि त। यो त एकदमै लामो समयको हाम्रो एउटा एक्सपिरियन्स पनि भइसक्यो नि त हाम्रो लाइफको। यो हुँदाखेरि त्यो 90sको माइन्डसेट र अहिले यो लेट 20s भनौँ न, यो समयमा चाहिँ हजुर कसरी चाहिँ ट्रेन्ड्सहरू या भनौँ अपकमिङ नयाँ सर्भिसेसहरू होला, अब के रिक्वायरमेन्ट होला मार्केटहरूको, यो सबै यो ग्यापलाई चाहिँ कसरी फिल इन गर्न ट्राई गरिराख्नु भएको छ?
अब यस्तो हुन्छ, समयअनुसार हामी सबै चल्नुपर्ने हुन्छ। बिजनेस मात्रै होइन, मान्छे पनि समयअनुसारै चल्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ, अपग्रेड गराउनु पर्ने हुन्छ। जस्तै हाम्रो बिजनेसलाई अपडेट गराउँदा नि अब हामी आफै नै फर्स्ट त अपडेट हुनु पऱ्यो होइन। म आफै नै अपडेट भइनँ भने त त्यो कम्पनी अपडेट हुँदैन। किन ममै चेन्ज छैन भने मैले कसरी कम्पनीलाई चेन्ज गर्ने हुन्छ। सो अब हामीले 2019बाट स्टार्ट गर्दाखेरिको बिजनेसको क्लास कोर्स कन्टेन्ट र अहिलेको समय हेर्दा अलिकति फरकै छ, किन हामीले फरकै बनाएको छौँ। किन त्यो बेलामा जस्तै अब एउटा बरिस्ता मात्रै ट्रेनिङ थियो भने अहिले बार ट्रेनिङ हुन्छ, अहिले बेकरी ट्रेनिङ हुन्छ। त्यो मात्रै हामीले ट्रेनिङको मात्रै हो। ट्रेनिङमा चाहिँ अब कोर्स कन्टेन्ट पहिलाकै मात्रै पढाएर त भएन, अलिकति त्यसलाई अपडेट दिनु पऱ्यो, अलि राम्रो बनाउनु पऱ्यो। सो यसमा गर्दाखेरि चाहिँ अहिले हामीले गभर्मेन्टको सिटिइभिटी एफिलिएटेडलाई प्रायोरिटी गरेर त्यो पनि गराएको छौँ। सो अर्को भनेको चाहिँ इन्टरनेसनली हामीले एससिएसँग चाहिँ एएससीसँग कोर्सहरू कन्टेन्टहरू लिएर क्लासहरू लिएर हामीले एससिएको कोर्स कन्टेन्टहरू सहितको कोर्सहरू पनि अहिले प्रोभाइड गराउँछ, किनकि हामीले त्यसमा पनि इन्भेस्ट गराएर रिसेन्टली गरायो। यो चाहिँ हाम्रो एससिए भनेको चाहिँ कफीको नन प्रफिट अर्गनाइजेसन हो। जति पनि कफीमा हुने क्वालिटी, कफीको ट्रेनरहरू प्रोडक्सन गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ के अरे एससिएको अन्डरमा पर्न जान्छ। सो उहाँहरूको अन्तर्गत हामीले कोर्सहरू लिएर अहिले क्लासहरूलाई पनि हामीले यसरी अपडेटहरू गराएको छौँ। भनेको चाहिँ अब पाउँदाखेरि अब 2019-20मा पढ्ने स्टुडेन्टले पनि त्यही कोर्स पाउने, अहिले पाउनेले पनि त्यही पाउने भन्ने चाहिँ हुँदैन, किन हामीले यसमा धेरै कुराहरू एड गरेको छौँ। अब समयअनुसार चलेको अहिले बबल टी क्लासहरू पनि प्रोभाइड भयो। यो कुराहरू भित्रको कुराहरू हामीले अब पहिला केही फेसिलिटीहरू अलिक कति कम थियो भने अहिले अलिक बढी दिने कुराहरू चाहिँ हामीले बिस्तारै एड गर्दै गइरहेको हुन्छौँ, किनकि त्यो गरेन भने चाहिँ अहिले समयअनुसार चल्न बिजनेस गाह्रो नै छ, किन मार्केटमा कम्पिटिसन एकदम ज्यादा छ।
त्यही त।
मान्छेले जसले पनि खोलिदिने भयो। अब खोलेर मात्रै त भएन, खोल्नलाई त सजिलो छ, तर त्यसलाई रन गराउन चलाउनलाई चाहिँ एकदम गाह्रो छ। त्यो कुराहरू चाहिँ अहिले हामीले बिस्तारै त्यसलाई म्यानेज गर्दै गइरहेको छ, बिस्तारै भन्दा पनि टाइम टु टाइम अपडेट गराउँदै।
यहाँहरूले आफैलाई चाहिँ कसरी अपडेटेड राखिरहनु भएको छ? लाइक आफैलाई पनि अब जस्तो ओके, सो यो यो कुराहरूमा चाहिँ हामीले अपग्रेड गर्नुपर्छ, यो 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 चाहिँ हामीले गर्नुपर्छ, जस्तो मार्केटमा के छ भन्ने खालको यो रिसर्च अनि यो सबैको काम चाहिँ कसले गर्नुहुन्छ यहाँ?
अब यो चाहिँ हामी आफ्नो डिपार्टमेन्ट हेरेर काम गर्छौँ। जस्तै अहिले मैले operation management plus marketing management हेरिरहेको छु भने हाम्रो फाइनेन्सियल हेर्ने अर्कै हुनुहुन्छ, कोर्स कन्टेन्टको लागि अर्कै हुन्छ, गभर्मेन्टको काम गर्ने सर अर्कै हुनुहुन्छ, उहाँहरू हामी मिलेर हेर्छौँ। जस्तै अब म 2 वर्ष अगाडि दुबई गएको थिएँ होला, त्यसै कफीको प्रोग्राममा। सो हाम्रो स्कुलबाट नै गयो। सो त्यो बेलामा चाहिँ म किन गएँ भन्दाखेरि त म यतिकै घुम्नलाई त गएको होइन। अफकोर्स त्यहाँनिर चाहिँ के भइरहेछ, कफीको मार्केट कस्तो छ, ग्लोबली मार्केटहरू कस्तो रहेछ, त्यहाँबाट मैले सिकेर चाहिँ स्कुलमा त मैले अपडेट गराउनु पऱ्यो। सो त्यो कुराहरू भयो। अनि मार्केटमा जस्तै प्रोग्रामहरू भइरहेको छ, इभेन्टहरू भइरहेको छ कफीको पनि। जस्तै अब नेपालमा मान्छेले सोचिरहेको हुन्छ यो भोइस अफ भन्ने डान्सको रियालिटी सोहरू मात्रै हुन्छ भन्ने हुन्छ नि त। जस्तै हाम्रो कफीको नि यस्तो च्याम्पियनसिप प्रोग्रामहरू भइरहेको छ, इभेन्टहरू हुन्छ, अर्गनाइज हुन्छ। सोहरूमा चाहिँ हामी पनि पार्टिसिपेट हुन्छौँ, प्लस हामी पनि यसमा स्पोन्सरसिपहरू गर्छौँ। त्योबाट पनि धेरै कुराहरू सिक्दै हामी त्यसलाई अपडेट गराउँदै जान्छौँ, त्यस्तो हुन्छ।
So how difficult is it to stay on trend हुन्छ नि? किनभने आफूले कफी खुवाउन, कफी बनाउन सिकाउनको लागि त आफू पनि कफीसँग एकदम धेरै अपडेटेड हुनु पऱ्यो नि त। हरेक कुना काप्चा इन्टरनेसनल मार्केटमा जे छ नेपाली मार्केटमा पनि त्यही नै 100% एक्सेप्ट हुन्छ भन्ने पनि हुँदैन होला नि।
हजुर।
So how about you, हजुर कतिको ट्राभल गर्नुहुन्छ? ट्राभल गर्नु हुँदाखेरि कतिको यहाँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूको कफी खाएर चेक गर्नुहुन्छ र जज गर्नुहुन्छ कि गर्नुहुन्न, ओहो यो कफी त यस्तो रहेछ, यो त यस्तो हो भन्ने खालको।
अब कफीकै फिल्डमा लागेपछि त अब म कफी खाँदैछु नि, अभियसली त्यो जज गर्ने कुराहरू त हुन्छ। तर अब जज गर्दैमा फेरि यो कफी नराम्रो, यो कफी चाहिँ एकदमै राम्रो, यो चाहिँ एकदम खत्तम भन्न त मिल्दैन। कुनै पनि कुराहरू हजुरलाई मन परिरहेछ भने अब यो कुरा चाहिँ मलाई मन पऱ्यो भने यो चाहिँ खत्तम, यो त राम्रो छैन भन्न मिल्दैन, किन तपाईँलाई त्यो चिजहरू राम्रो लागिरहेको हुन्छ होइन। मलाई यो कुरा चाहिँ राम्रो लागेन, यसमा चाहिँ यो कमी रहेछ, यो कुरामा चाहिँ यो बढी रहेछ अथवा यो कमी रहेछ, यो चिज चाहिँ यस्तो रहेछ भनेर पाएर भनेर जस्ट उहाँहरूलाई भनिदिने मात्रै हो। यो राम्रो नराम्रो भन्ने कुराहरू चाहिँ म जज चाहिँ गर्दिनँ। हजुर, त्यो रियाक्सन, किनकि यो चिजमा अब कसैलाई त्यो राम्रो लागिरहेको हुन्छ, कसैलाई नराम्रो लागिरहेको हुन्छ भने नराम्रो आफूलाई नराम्रो लाग्यो फाइन, तर भन्न त मिलेन। भन्न मिल्यो भन्दा मिल्यो त, तर त्यो चिजले त भन्दाखेरि उहाँहरूलाई त नराम्रो लाग्छ नि त। तर यो कमी रहेछ, यो बढी रहेछ, यस्तो रहेछ भन्ने चाहिँ पाइयो।
हजुर, कसैले आउने बित्तिकै कफी खानुहुन्छ भनेर त्यो 3 in 1 त्यस्तो कफी खान दियो भने कस्तो लाग्छ?
त्यो चाहिँ अब म सोध्छु कस्तो टाइपको कफी। अब अलरेडी थाहा भइसक्यो मान्छेहरूले त तपाईँ त्यस्तो कफी खानुहुन्न होला, कहाँ उता यस्तो बनाएर खाने बानी भएको, यो तपाईँलाई मन पर्दैन भन्नुहुन्छ होला। सो अब कुनै ठाउँमा गयो भने त ठाउँ अनुसार अब आफू पनि चल्नु पऱ्यो, अब परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ। त्यो भने it's okay, समय अनुसार ठाउँ अनुसार खानै पऱ्यो, चल्नु पऱ्यो, त्यस्तो भन्ने चाहिँ हुँदैन। तर जस्ट म खाँदाखेरि मलाई मन पर्दा चाहिँ अब फिल्टर कफीहरू चाहिँ प्रायः जस्तो चाहिँ हामी बनाएर खाइरहेको हुन्छौँ। अब यसमा पनि तपाईँको दुईवटा छ वर्ल्डमा चाहिँ, एउटा कमर्सियल कफी छ, एउटा स्पेसियालिटी छ। म चाहिँ अलि बढी चाहिँ स्पेसियालिटी कफीमा गइरहेको छु र मनपर्ने चाहिँ मलाई छ। सो अब मान्छेलाई कमर्सियल कफीहरू पनि मनपर्छ, स्पेसियालिटी दुइटै कुराहरू पनि मनपर्छ। म चाहिँ प्रायः जस्तो बढी चाहिँ स्पेसियालिटीमा गइरहेको छु। त्यो चाहिँ अलिकति
कमर्सियल कफी भनेपछि कस्तो, त्यो हामीले घरमा ल्याउने इन्स्टेन्टली त्यो घोलेर खान मिल्ने कफीहरू चाहिँ कमर्सियल कफी?
कमर्सियल कफी चाहिँ एक हिसाबले भन्दाखेरि त्यो पनि पर्न जान्छ।
हजुर।
अनि अर्को भनेको चाहिँ जस्तै तपाईँलाई अब स्टारबक्सहरू भन्ने कम्पनी, कोस्टाहरू वर्ल्डमा भएको कम्पनीहरू, उहाँहरूले चाहिँ कमर्सियल जस्तै अब त्यसमा चाहिँ एउटा कफीमा चाहिँ प्रपर टेस्टमा हुन्छ, त्यो प्रपर टेस्टमा जस्तै सुगरहरू एड गर्ने, अब क्रिमहरू एड गर्ने, अनि तपाईँको डिफ्रेन्ट सिरपहरू एड गरेर दिन्छ नि। अब युरोपियन मान्छेहरूलाई चाहिँ उहाँहरूलाई टाइमिङ हुँदैन, स्विटनेस मनपर्छ उहाँहरूलाई चाहिँ त्यो टाइपको हुन्छ। अब कमर्सियल कफीमा चाहिँ हामीले विथआउट सुगर केही पनि नहालिकन, कमर्सियल सरी स्पेसियालिटी कफीमा चाहिँ हामीले विथआउट सुगरहरू बिना त्यो रियल टेस्ट, त्यसमा चाहिँ कस्तो टेस्ट हुन्छ। जस्तो अब एउटा कफीमा मान्छेले नर्मली कसैलाई सोधिहाल्यो भने तितो हुन्छ मात्रै भन्नुहुन्छ नि त।
एक्ज्याक्टली।
कफीमा त्यो चाहिँ अब उहाँहरूको बानी हो।
चिनी पनि एड गर्नुहुन्छ
अब चिनी नहालेर खानु चाहिँ हामी रेकमेन्ड गर्छौँ, अब हाल्दै नहाल्नु खाँदै नहाल्नु चाहिँ भन्दैनौँ। तर एउटा कफीमा चाहिँ कुनै पनि टेस्टको एउटा कुनै पनि चिजमा जस्तै कति मात्रामा चाहिँ त्यो तितो छ, अमिलो छ या पिरो छ भन्ने हुन्छ नि त। सो अब कफीमा चाहिँ मान्छेले प्रायः जस्तो तितो भन्नुहुन्छ। अब तितोमा नि तितै मात्रै चाहिँ हुँदैन, त्यसमा तपाईँको एसिडिटी हुन्छ, स्विटनेस हुन्छ, सावरी हुन्छ होइन, सो फ्रुटिनेसहरू हुन्छ, वाइनी टेस्टहरू पनि हुन्छ क्या। सो हामीले पत्ता लगाउने हो, खाँदाखेरि हामीले फिल गर्ने हो कि अब वाइन जस्तो रहेछ भने चाहिँ वाइनै पाइन्छ भन्ने चाहिँ हुँदैन, लाइक वाइनी जस्तो, टी जस्तो, फ्रुटी जस्तो पाइन्छ कि। अब फ्रुटीमा नि कस्तो टाइपको फ्रुटीहरू जस्तो फ्रुट्स टाइपको पाइन्छ भने चाहिँ हामीले त्यो फिल गर्ने हो। अब यसमा लाइक 100%, 10%, 5% या 20% त्यो फ्लेभर हुनसक्छ, त्यो हामीले फिल गर्ने हो। तितो त हेर्नुहोस् कफी तितो नै हुन्छ, तर अब यसमा हाम्रो धेरै प्रोसेसहरू हुन्छ, अब बिन्सको कुराहरूमा हुन्छ, यसलाई बिन्सलाई रोस्ट गरिसकेको कुराहरूमा हुन्छ, धेरै कुराहरूमा फरक पर्छ। तर एउटा कप अफ राम्रो कफी दिनलाई चाहिँ हामीले एउटा बिन्सैदेखि नै सुरुवात राम्रो हुनु पऱ्यो कि बिन्सै राम्रो भएन भने हाम्रो बोट राम्रो हुँदैन, बोटै राम्रो भएन भने फल राम्रो हुँदैन, फलै राम्रो भएन भने त्यहाँबाट आइसकेको त्यो बिन्स राम्रो हुँदैन। त्यो बिन्सलाई हाम्रो राम्रोसँग प्रोसेसिङ गरेनौँ, त्यसलाई सर्टिङहरू गरेनौँ भने त्यो राम्रो एउटा रोस्टिङ गर्ने प्रोफाइलमा जान्छ, रोस्टरीमा जान्छ। त्यो रोस्टर मान्छेले त्यो राम्रोसँग रोस्टिङ दिन भोटे दिन सक्दैन। त्यसपछि बल्ल एउटा बरिस्तामा जान्छ, बरिस्ताले राम्रोसँग कफी बनाएर कस्टमरलाई दिन सक्दैन।
So it's a whole lot of big chain, होइन?
एउटा process. हजुर।
तर यो बिन्सहरू भन्दा भन्दै मलाई दिमागमा आएको कुरा होइन, अब हामी कति धेरै एनिमल्सहरूले खाएर निकालेको त्यो पुपको बिन्सहरूको कुरा गर्छौँ, they are the most expensive ones भन्ने कुरा गर्छौँ होइन। And there is so many things. अब म कफी त्यति खाँदिनँ, त्यही भएर मलाई थाहा नभएको हुनसक्छ होइन। Can you please share about that thing हुन्छ नि, जहाँ चाहिँ अब हामी कहिले कुनै जनावरको पुपबाट आएको बिन्सको कुरा गर्छौँ, यो चाहिँ कस्तो हो, के हो?
यो चाहिँ एकदम इन्ट्रेस्टिङै छ। यो चाहिँ अब नेपालमा चाहिँ यसलाई काला समथिङ के भन्छ जनावर नेपालीमा। सो बाहिरतिर चाहिँ एउटा कोपी लुवाक भन्ने एनिमल छ। सो त्यो बिन्स चाहिँ त्यो कोपी लुवाक एनिमलले चाहिँ लिन्छ, खाइसकेपछि त्यो हामीले जुन भन्नुभयो त्यो बिन्सलाई चाहिँ हामीले त्यसलाई वास गरेर मजाले प्रोसेस गरिसकेपछि चाहिँ त्यसलाई ल्याएर मार्केटमा ल्याएर चाहिँ एकदम मोस्ट एक्सपेन्सिभ हो। सो अहिले रिसेन्टली चाहिँ यो प्रोसेस फेरि हात्तीको प्रोसेसिङ छ कि एलिफेन्टको प्रोसेसमा नि आएको छ। सो यो चाहिँ मान्छेले एउटा तरिका प्रोसेस हो क्या, जस्तै यो बिन्सलाई चाहिँ कसरी मार्केटमा महँगो बनाउने ल्याउने तरिकामा मान्छेलाई मार्केटिङ स्ट्राटेजी माइन्डमा त्यो दिने हो क्या।
मार्केटिङ स्ट्राटेजी पनि हो यो।
सो अब यो कपी लोकबाट आयो भने हामीले हात्तीकोबाट एलिफेन्टकोबाट पनि बनाउनु मिल्ने रहेछ भन्ने हिसाबले उहाँहरूले त्यो प्रोसेस गरेर त्यसरी आएको हो। सो अब त्यो एउटा चाहिँ मान्छेलाई मार्केटमा मार्केटिङ स्ट्राटेजी जस्तै भनौँ न, त्यो हिसाबले।
त्यसमा खासै खासै केही डिफ्रेन्स हुन्छ त?
यस्तो मैले सुने अनुसार, मलाई थाहा भए अनुसार, अब एक्ज्याक्टली म यसमा राइट छु कि रङ छु मलाई त्यो थाहा भएन, जस्ट थाहा भए अनुसार रिसर्च गरे अनुसार चाहिँ जुन हामीले अब तपाईँको चेरी जो एउटा बोटमा दाना फल्छ, त्यो दाना चाहिँ हामीले अब हेर्दाखेरि हामीले आँखाले देख्दाखेरि तपाईँले अब हामीले फर इक्जाम्पल बनानाको कुरा गरौँ, बनाना बाहिरबाट हेर्दा पहेँलो पाकेको देखि भित्रबाट पाकेको छ कि छैन त्यो त खाइसकेपछि मात्रै खोलेपछि पनि थाहा हुन्छ।
खोलेपछि थाहा हुन्छ,
सो एनिमललाई चाहिँ त्यो चेरी पर्फेक्ट पाकेको सेलेक्टेड बिन्स होइन, चेरी उसले छानेर मात्रै पिक गरेर खान्छ अरे कि। जुन अनि होल प्रोसेस हामीले जुन त्यसलाई अब त्यो चाहिँ हामीले मान्छेले चेरी टिपेर त्यसलाई चाहिँ के अरे धोएर पखालेर अनि त्यसलाई कुहाएर बोक्रा निकालेर बल्ल घाममा सुकाएर धोएर सुकाउँछौँ नि, त्यो एउटा बिन्स आउँछ नि, त्यो बिन्स आउँछ उसले मजाले प्रोसेसिङ आफै गर्दै हुन्छ कि। त्यो भएर चाहिँ अलिकति महँगो पर्न गएको भन्ने एउटा रिजन छ भनाइ छ, मलाई चाहिँ त्यो हो जस्तो लाग्छ। अब एक्ज्याक्ट रिजन चाहिँ अब त्यहीँ गएर रिसर्च गरेर सबै कुरा
तर मलाई यो पनि हो मेक सेन्स जस्तो लाग्यो, किनभने हामीले हाम्रो नेकेड आईले हेरेर यो ठिक छ ठिक छैन, फेरि कस्तो हुन्छ भने बायसनेस पनि हुनसक्छ, कहिलेकाहीँ फटिग होला के होला टिपिरहेको ल राख्थ्यौँ भन्ने खालको पनि आउन सक्छ होला ममा एटिट्युड। तर हजुर भन्नुभएको छ एउटा जनावरलाई चाहिँ उनीहरूको त एउटा सर्भाइभल इन्स्टिङ्क्ट मात्र हुने जब समय हुन्छ, उनीहरूले टिपेर खाँदाखेरि त बेस्ट अफ the बेस्टै मात्र छानेर खान्छन् नि त, हुनु पऱ्यो। It absolutely make sense to me यसरी सोच्ने हो भने चाहिँ।
त्यो चाहिँ एकदमै हो, त्यसले गर्दाखेरि मलाई चाहिँ यो चाहिँ एकदमै राइटै हो जस्तो नै लाग्छ।
फेरि अब यसलाई मैले अलिकति नेपालको कफी कल्चरतिर अलिकति ढल्काएँ है।
हजुर।
मैले अघि यही रिलेट गर्न खोजिरहेको थिएँ। हामी कस्तो छौँ भने कि कफी अर्डर गर्छौँ, मोस्ट अफ the time जसले चाहिँ त्यति कफी प्रिफर गर्नुहुन्न, रेस्टुरेन्टमा कसैलाई भेट्न जाँदाखेरि आफू चाहिँ अलिकति राम्रै देखियोस् भन्ने इन्टेन्सनले पनि कफी अर्डर गर्नुहुन्छ होइन। अनि त्यो कफी अर्डर गर्दाखेरि पनि त्यो तितो हो भनेर चिनी थपेको थपै चिनी थपेर खाने र त्यस्तो खालको कल्चर चाहिँ मैले एकदम धेरै देखेको छु क्या हामी माझमा पनि होइन। र यदि ट्रु कफी लभर हो भने चाहिँ कस्तो खालको हुन्छ, र if you not into coffee, मैले भनिहालेँ चिनी राखेर खाने यस्ता यस्ता खालका कुराहरू त मैले भनि नै हालेँ। If you love coffee भने चाहिँ how will you appreciate your coffee भन्नुहुन्छ त हजुरले?
अब यस्तो तपाईँले भन्नुभएको यो कुरामा चाहिँ मैले एउटा कुरा जोडिहालेँ। हामी नेपालीहरूको बानी के छ भने जस्तै अब म कुनै ठाउँमा गएँ कफी सप खानालाई या फुड खानालाई पनि, सो मैले काम गर्दा पनि मैले त्यो त्यस्तो देखेको छु। जस्तै मैले एउटा म बरिस्ता भएँ, मैले एउटा अर्डर कुनै गेस्टले मलाई अर्डर गरेर मेनु हेरेर मैले त्यो टेबलमा पुर्याइदिएँ, अब अर्को गेस्ट अर्को टेबलमा बसेर आइरहेको हुन्छ, उसलाई त्यो मेनुको बारेमा नो आइडिया होइन। त्यो कस्टमरमा त्यो टेबलमा उसले के खाएको देख्छ, राम्रो देख्छ हेर्दाखेरि, आँखाले त खाने हो फर्स्टमा हेर्ने हो, अब खाइसकेपछि मात्रै टेस्ट कस्तो हुन्छ भने थाहा हुन्छ। उहाँले के खाइराख्नु भएको छ मलाई पनि त्यही ल्याइदिनुहोस् भन्नुहुन्छ कि। प्रायः जसो मान्छेको त्यो बानीहरू छ, किनकि उहाँलाई मेनुको बारेमा आइडिया छैन कि यसमा के जान्छ, कति जान्छ, कुन कुन कुराहरू जान्छ, कस्तो टेस्ट हुन्छ भन्ने थाहा छैन। अब कतिपय मोस्ट अफ कफी सपहरूको प्रब्लम पनि के छ भने एउटा मेनु हुन्छ, मेनुमा तपाईँको अब जस्तै एउटा आइस अमेरिकानो भनौँ for example, ice americano छ, आइस अमेरिकानोमा के के जान्छ मेन कोर कुरा त थोरै थोरै लेखिदिनु पऱ्यो नि त, आइस, वाटर अनि कफी, यति त लेखिदिनु पऱ्यो नि, आइस अमेरिकानो सक्यो। अब त्यो नयाँ मान्छेले अब उसलाई त थाहा छ नि त आइस जाँदो रहेछ, वाटर जाँदो रहेछ, कफी जाँदो रहेछ, सो यति त उसले पत्ता लगाउनु सक्यो नि त। आइस अमेरिकानो भन्थ्यो के हो के हो, अनि लास्टमा खाइदिन्छ यो त तितो लाग्यो, मिठो लागेन, चिनी अथवा सुगर सिरप टन्न हालिदिने खाइदिने।
तर हजुरले भन्नुभएको कुरामा चाहिँ एउटा के पनि एड गर्नुपर्ने जस्तो लाग्यो, थाहा छ मलाई, हाम्रो कल्चरमा भन्छु है म, कति अमाउन्ट अफ कफी छ पनि लेख्दै हुन्छ जस्तो लाग्छ। किनभने कस्तो हुन्छ भने कि यो नर्मली अब मान्छेहरूको एकदम इजी अर्डर भनेको एकदम कमनली सुन्यो भनेको अमेरिकानो भनेर भन्छ होइन, किनभने अब सुनिन्छ नि त, एकदमै सुनिन्छ। अनि कहिलेकाहीँ आफू पनि अलिकति डिसेन्ट साउन्ड गर्न हामी के छ अमेरिकानो डबल सट गर्ने कि सिङ्गल सट गर्ने त्यो पनि थाहा हुँदैन है हामीलाई। अनि अब डबल सट गर्ने कि सिङ्गल, डबलै गरिदिनु, त्यो भने के हो भन्ने पनि थाहा हुँदैन। त्यो खाना आइसकेपछि न त्यो सकाउन सक्नु, न त्यसलाई छोडिदिन सक्नु भन्ने खालको पनि हुन्छ कि।
त्यो चाहिँ अब तपाईँको यत्रो महँगो ठाउँमा आए जस्तो हुन्छ नि, एउटा कफी सपमा चाहिँ मान्छेलाई स्ट्यान्डर्ड भाइबै जान्छ। लगभग एउटा कफीलाई 150, 200 पे गरेको हुन्छ। नर्मल अब बाहिर खाएर 40-50 जस्तो पे गरेको जस्तो त हुँदैन नेस्क्याफेलाई जस्तो। त्यसले गर्दाखेरि तपाईँले भन्नु जस्तो त्यो कि खाम कि त यसलाई कसरी फ्याल्नु पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले भन्नुभएको जस्तो यसमा कतिपय कफी सपहरूमा चाहिँ हामीले मेन्सन पनि गरेका हुन्छौँ, जस्तै आइस यति जान्छ, जस्तै एउटा यो ग्लास भयो नि, अब 80 टु 70% अथवा 90% वाटर, अनि फुल ग्लास भने आइस हुन्छ, अनि डोपियो भनेको चाहिँ अब हामीले 60 ml भन्छौँ डबल सट, एक्सप्रेसो भनेको चाहिँ 30 ml भनेर मेन्सन गर्दै हुन्छ। अब त्यो हुन्छ, त्यो पनि हुन्छ। कतिपय कुराहरू चाहिँ त्यो मेन्सन नगरिदिएको रिजनले गर्दा पनि त्यो पनि गाह्रो हुन्छ।
त्यही त, त्यो पनि हुनुपर्ने हो जस्तो लाग्छ हाम्रोमा, किनभने हामीलाई थाहा छैन नि त कतिलाई त।
प्रायः सबै अब मेनुहरूमा चाहिँ त्यो भइदेखि चाहिँ एकदमै राम्रो हो। तर अहिलेको विचारमा, अहिलेको समय त पहिलाको समय हेर्दाखेरि मान्छेलाई क्यापुचिनो के हो, अमेरिकानो के हो, लाइक के के जान्छ भनेर प्रायः मोस्ट अफ मान्छेलाई थाहा भइसक्यो।
अहिले त
क्यापुचिनो के हो भन्ने चाहिँ, क्यापुचिनो होइन, मलाई भाइ मिल्क कफी दिनु, मलाई ब्ल्याक कफी दिनु भन्नुहुन्थ्यो कि। अब हामीले त सोच्ने हो मिल्क कफी भने क्यापुचिनो हो बनाएर दिने, अमेरिकानो ए ब्ल्याक कफी भनेको के हो अमेरिकानो, ल बनाएर दियो। सो मान्छेलाई अहिले त त्यति भने नलेज छ कि। सो यो चाहिँ कफीको अलिकति मार्केट ग्लोबली हिसाबमा र नेपालको हिसाबमा पनि एकदमै धेरै राम्रो हिसाबमा बढिरहेको छ, किनकि यहाँ सबै कुराहरूको चाहिँ सबैजनाको आफ्नो हात रोल छ।
हजुर, अब म एउटा लास्ट वान है, स्ट्रङ्गेस्ट टु लाइटेस्ट, लाइटेस्टबाट स्ट्रङ्गेस्टमा जाउँ न। लाइटेस्ट टु स्ट्रङ्गेस्ट कफी भन्नु पऱ्यो भने, if I am someone जसले चाहिँ रेगुलरली कफी खाँदिनँ, म लाइटर वानबाट स्टार्ट गर्न चाहन्छु भने कुन चाहिँमा कफी कन्टेन्ट एकदमै लाइट हुन्छ, reaching up to the strongest one भन्नु पर्दाखेरि?
अब यस्तो छ, यसमा क्याफिनको हिसाबमा जाने हो भने र अब क्वान्टिटीको हिसाबमा जाने फरक छ। अब म चाहिँ प्रिफर गर्छु, म चाहिँ फिल्टर कफी V60 भन्ने कफी हुन्छ। यो चाहिँ हामीले होममेड एउटा दुई चारवटा इक्विपमेन्टहरू लिएर घरमै पनि मजाले बनाएर ब्रु गरेर खान सकिन्छ। यसलाई चाहिँ कफी सबै धाउनुपर्छ होइन, त्यहीँ गएर नै पैसा तिरेर खानुपर्छ भन्ने हुँदैन। त्यसको लागि चाहिँ हामीलाई सर्टेन कुराहरू चाहिन्छ, त्यो कुराहरू ल्याएर घरमै बनाएर इजिलीसँग मेक गरेर त्यो कफीहरू बनाएर खान सकिन्छ। त्यो खायो भने चाहिँ कफीको रियल टेस्ट पनि थाहा हुन्छ, कफी चाहिँ तितो हुँदैन रहेछ भन्ने कुराहरू पनि त्योबाट सिक्न सकिन्छ। त्यसले गर्दाखेरि अब मलाई अलिकति स्ट्रङै मनपर्छ भने चाहिँ प्रायः जसो मान्छेले कि थोरै खाने भने डोपियो डबल सट, थोरै खाने भने एक्सप्रेसो भयो। अब यसमा म हट वाटर मिलाएर बिस्तारै अलिकति टाइम लिएर, मसँग इनफ टाइम छ, मजाले बसेर खान्छु भने चाहिँ डबल सट अमेरिकानो खाँदा पनि मिल्यो। त्यो हिसाबले पनि जान सकिन्छ। अब त्यो चाहिँ आफ्नो प्रिफर हो, आफूलाई कस्तो टेस्ट मनपर्छ त्यो हिसाबले जान सकिन्छ।
जस्तो कति धेरै अप्सन हुन्छ नि कफीमा, जस्तो क्यापुचिनो भनौँ या एक्सप्रेसो भनौँ, अल्फोन्सो, कति धेरै अप्सन्सहरू आइरहन्छ नि। त्यसरी लाइटेस्ट टु डार्केस्ट भनौँ न, जस्तो त्यो भन्नु पर्यो भने चाहिँ कसरी अझै arrange गर्नुहुन्छ?
अब जस्तै स्ट्रङमा लाइटमा चाहिँ म फिल्टर कफीहरू नै गर्छु। अब अलिक कडा मा चाहिँ अमेरिकानो नै प्रिफर गरिदिन्छु, म चाहिँ त्यही गर्छु। जस्तै अब यसमा पनि अब आफ्नो टेस्ट हुन्छ हेर्नुहोस्। अब कसैलाई मलाई मिल्क बेसको खानु मन लाग्यो भने मलाई क्यापुचिनो खानु मन लाग्ला, अब सिरप हालेर खानु मन लाग्छ, मलाई अरू अरू हनी लाटेहरू खानु मन लाग्ला, अझ त्यसमा क्रिम हालेर खानु मन लाग्ला। अब मलाई यो खानु मन लाग्यो, म अझै कोल्डमा जान्छु भने कोल्डको नि अरू अरू आइटमहरू हुन्छ। अब अझै योभन्दा कोल्ड मलाई फ्र्यापेहरू खानु मन लाग्यो, स्मुदीहरू खानु मन लाग्यो, त्यो पनि चिजमा जान पाइयो। अब म कफी नै खान्न, मलाई कफी नै मन पर्दैन, म अल्टरनेटमा जान्छु भने अरू चिजहरू छ, त्यो चिजहरूमा नि आफूलाई जानु मिल्यो। अब आफ्नो चोइस अप्सनहरू धेरै छ। कफी नै मनपर्छ भने चाहिँ कि तपाईँहरू एक्सप्रेसो खानुहोस्, कि अमेरिकानो खानुहोस्, कि त फिल्टर कफी V60हरू, एरोप्रेसहरू, यो चिजहरूलाई चाहिँ
म न्यू छु भने ल, मैले जस्तो मैले भने म त्यति धेरै कफी लभर होइन भने चाहिँ how will you persuade me कि होइन, you should also try coffee भनेर? I will give you 30 seconds to persuade me. होइन, म कफी नखाने मान्छे, कफी त्यति मन पर्दैन मलाई भन्ने मान्छे अरे म, होइन, म रे होइन, हो होइन, हजुर मलाई 30 सेकेन्डमा कसरी चाहिँ you would persuade me to try coffee?
अब युएसको लागि चाहिँ म 30 सेकेन्डै चाहिँ टाइम लिन सक्दिनँ होइन। म चाहिँ यसको लागि चाहिँ हजुरलाई V60 एउटा राम्रो कफी चाहिँ तपाईँलाई म ट्राई गराउँछु। त्यो भइसकेपछि तपाईँले मेबी 80 टु 90% चाहिँ कफी नाइ भन्न सक्नुहुला जस्तो लाग्छ। मैले एउटा राम्रो कप अफ कफी तपाईँलाई बनाएर V60 coffee दिन सक्यो भने चाहिँ।
That's interesting. ल, I will look forward to that coffee. भन्दै अहिले चाहिँ we need to head on toward the rapid fire round. एकदम इन्ट्रेस्टिङ कन्भर्सेसन भइरहेको छ। कुनै कुरा छुटेछ, केही छ भने चाहिँ we'll try to sum up rapid फायरबाट। So मसँग 10वटा क्वेसन्सहरू छ अहिले। सो यो 10वटा क्वेसन मध्ये चाहिँ हजुर आफूलाई जस्तो फिल हुन्छ, जे आउँछ, एकदमै unfiltered, like your coffee yeah filtered coffee, however you like it, होइन, यो चाहिँ अनफिल्टर्ड आन्सर दिनु होला है त।
हुन्छ।
ल, स्टार्ट गरौँ है।
हुन्छ।
Espresso or pour over, which one do you think will dominate the future of specialty coffee?
मलाई चाहिँ pour over.
Okay. Cold brew or nitro coffee, which trend has more long-term potential?
Cold brew.
What's the biggest coffee trend of 2026 in one sentence? Biggest coffee trend of 2026.
Filter coffee.
Which country do you think currently leads the world in coffee culture?
I think is Dubai.
त्यो चाहिँ मेरो एकदम अनएक्सपेक्टेड थियो है, दुबई चाहिँ। If you had to name one Nepali cafe that's raising international standards, which would it be?
अब स्पेसियालिटीमा त I don't know, but नेपालको चाहिँ हिमालयन जाभा is best.
कफीको लागि।
कफीको लागि।
Bartending is evolving fast. What's the next big trend? Zero proof cocktails, molecular mixology, or sustainability?
Mixology.
AI is entering every industry. How do you think AI will change cafes and bars in the next 5 years? कसरी चेन्ज हुन्छ जस्तो लाग्छ हजुरलाई? एआईले गर्दाखेरि अब आउने 5 वर्षमा चाहिँ क्याफेहरूको कल्चर कसरी चेन्ज हुन्छ होला जस्तो लाग्छ?
अब बाहिरको सिनारीमा मैले दुबईमा हेर्दा चाहिँ रोबोटहरू आएको छ र उहाँहरूले कफी बनाइराख्नु भएको छ।
ओ वाउ।
अब नेपालमा नि मेबी रोबोट आउन सक्छ।
त्यो चाहिँ आउन सक्छ होला। नेक्स्ट टाइम आउँदाखेरि त रोबोटले सर्भ गरिरहेको खालको कफी खाने ट्रेन्ड आइरहेको। कफी कम्पिटिसन्स, अघि हजुरले पनि भन्दै हुनुहुन्थ्यो नि, यसको बारेमा पनि अलिकति भनिदिनु है। World Barista Championship or latte art championship, which one is tougher to win?
I think both are same, but latte art.
किन?
प्रायः जसो चाहिँ अब लाते आर्टमा चाहिँ डिफ्रेन्ट टाइपको आर्टहरू बनाउनु पर्ने हुन्छ। उहाँहरूले दिएको पुरा आफूले एउटा प्याटर्न दिएको हुन्छ, त्यो प्याटर्नलाई चाहिँ मिट गर्न सक्नुपर्ने हुन्छ।
त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ है। मैले चाहिँ एउटा भिडियो पनि हेर्दै थिएँ कि, अनि हजुरको बारेमा हेर्दाखेरि त्यो आर्टहरू कसरी बनाउने भनेर म चाहिँ हो, म त
सुरुमा त्यो मान्छे लाग्दा ओहो बनाइन्छ जस्तो फिल हुन्छ, जब म त्यो कफी र पिक्चर समाउँछु नि, त्यसपछि अब रियल टास्क सुरु हुन्छ कि।
तर गाह्रो ओ, म पनि त्यो भिडियोहरू थाहा पाएको हेर्दा त कस्तो सजिलो लाग्यो भनेर।
अब कतिपयले भन्नुहुन्छ कि अब हामी तपाईँहरूको आर्ट सिकाउनुहुन्छ, हेर्दा त सजिलो लाग्छ, हामी बनाइन्छ जस्तो लाग्छ भन्नुहुन्छ, क्वेसन गर्नुहुन्छ, केही छैन, तपाईँ अलिक दिन क्लास आउनु, हेर्नु, त्यसपछि बल्ल थाहा हुन्छ भन्ने हो।
त्यही त। अनि कहिलेकाहीँ कुनै कुनै क्याफेहरूको या भनौँ न जाँदाखेरिको एकदमै त्यो इन्ट्रेस्टिङ पार्ट is मान्छे अनुसारको उहाँहरूले कस्तो त्यो इन्ट्रेस्टिङली त्यो माथि आर्ट बनाएर ल्याइदिनुहुन्छ नि, त्यो कस्तो त्यो हुन्छ नि एउटा friendly touch to it, human touch to it. मलाई चाहिँ त्यो एकदम इन्ट्रेस्टिङ
त्यो चाहिँ अब फर्स्ट एट्र्याक्टिभ भयो, तर खाँदाखेरि चाहिँ कफीको स्वाद चाहिँ आउनु पऱ्यो कि।
स्वाद चाहिँ आउनै
फेरि आर्ट मात्रै राम्रो, स्वाद थिएन भने चाहिँ त्यो कफी राम्रो छ भन्नु मिलेन। सो आर्टमा पनि धेरै कुराहरू हुन्छ कि। अब जस्तै अब यसलाई चाहिँ हामीले सेन्टर लाइट गरेर मिडमा बनाउनु पर्ने हुन्छ। जस्तै आर्ट चाहिँ यता साइडमा बनाउनु भएन, सिमेट्रिकहरू हेर्ने कुराहरू हुन्छ, यसको क्लिनेसको कुराहरू हुन्छ, सबै कुराहरू हुन्छ।
हो, कस्तो ठ्याक्कै टिचरले जस्तै गरेर भन्नुभयो। Oh my God. Okay, one coffee myth and one bartending myth you wish everyone would stop believing. के मिथ छ होला मान्छेहरूले चाहिँ यस्तो, यो चाहिँ अलिकति यो मिथ चाहिँ विश्वास नगरे हुन्थ्यो जस्तो लाग्ने कफी र बारटेन्डिङको?
बारटेन्डिङ।
मिथ छ, के छ होला त्यस्तो?
सो यसमा चाहिँ अब अलिकति फ्यामिलीहरूले अलि अल्कोहल भनेपछि अलिकति नेगेटिभ बुझ्नुहुन्छ।
हेर्ने दृष्टिकोण,
त्यो हिसाबले गर्दाखेरि कतिपय चाहिँ घरबाट सिकाउनु पनि मान्नुहुन्न, कतिपयलाई बार सिक्न रहर हुँदा हुँदै नि हाम्रो बरिस्तामा सिफ्ट भइराख्नुहुन्छ कि।
ए हो र?
त्यो पनि छ। अब स्पेसली अझ झन् छोरी मान्छे लेडिजहरूलाई गाह्रो भइरहेछ।
इन वान वर्ड इच होइन, नेपाल्स कफी फ्युचर कस्तो छ भनिदिनु होला एउटा एउटा वर्डमा। नेपाल्स कफी फ्युचर र नेपाल्स बारटेन्डिङ फ्युचर र नेपालको हस्पिटालिटी फ्युचर, सिन्स युभ मेन्सन हस्पिटालिटीमा पनि want to get into it, so एउटा एउटा वर्डमा भन्नुपर्दाखेरि कफीको कस्तो छ होला फ्युचर नेपालमा?
कफीको फ्युचर बिगेस्ट।
ओके, अनि बारटेन्डिङको?
बारटेन्डिङको पनि बिगेस्टै छ।
अनि हस्पिटालिटी बिजनेस?
हस्पिटालिटी पनि बिगेस्टै भन्छु। अब आउने अपकमिङ टाइममा त बिगेस्टै छ।
So we are almost towards the end, होइन? जानुभन्दा अगाडि a lot of youngsters might also be watching us, अनि उहाँहरूलाई चाहिँ they might just need a reason कि हुन्छ नि, कति डिलेमा हुन्छ नि त हामी सानो हुँदाखेरि त, के गर्ने, कसो गर्ने, के हो कसो हो भन्ने कुराको। सो उहाँहरूलाई चाहिँ यहाँले एउटा छोटो मिठो एउटा मेसेज दिन चाहनुभयो भने कस्तो खालको मेसेज दिनुहुन्थ्यो होला?
अब यो विषयमा चाहिँ हजुरको अब तपाईँहरू सानैदेखि नै आफ्नो मेन्टालिटी बनाउनुहोस्। अब तपाईँ बाहिरै जानुहुन्छ भने नि बाहिर चाहिँ कस्तो तरिकाले जानुहुन्छ भन्ने हिसाबले हो। नेपालमै गर्छु भने एउटा सोच चाहिँ बनाउनुहोस्। अब म यो फिल्डमा जान्छु भन्ने त हुँदैन, अफकोर्स समयअनुसार त्यो फिल्डहरू चेन्ज होला। म नि यही फिल्डमा आउँछु, यही गर्छु भन्ने थिएन। अब मान्छेको एउटा के हुन्छ, जोर्नी कहाँदेखि कहाँ पुगिरहेको हुन्छ होइन, चेन्ज हुन्छ। तपाईँले एउटा सोच चाहिँ बनाउनुहोस्, मैले केही गर्नुपर्ने हुन्छ, केही गर्नुपर्ने हुन्छ, फ्युचरको लागि गर्नै पर्छ होइन, मेरो फ्युचर यत्तिकै चाहिँ चल्दैन, मैले केही न केही गरेर देखाउनु पर्ने कुरा हुन्छ भने चाहिँ आफूलाई बिलिभ गर्नुहोस् अनि त्यो कुराहरूमा कन्टिन्यू गर्नुहोस्। अब बिचमा छोड्ने होइन, अब यो भएन फेरि अर्कोतिर जाने भन्ने चाहिँ एउटा कुरा पाउनलाई समय लाग्छ, टाइम लाग्छ। आजको भोलि पनि त्यो कुराहरू हामीले अचिभ त गरिँदैन। त्यसको लागि तपाईँले धैर्य गर्नु पऱ्यो, कन्टिन्यू हुनु पऱ्यो, प्यासन हुनु पऱ्यो। यो कुराहरूलाई फलो गर्दै तपाईँले गर्नुभयो भने चाहिँ अफकोर्स तपाईँ एकचोटि एक न एक दिन चाहिँ त्यो ठाउँमा पुग्नुहुन्छ जस्तो लाग्छ मलाई। तर तपाईँले त्यसमा गिभअप चाहिँ गर्नु भएन। अनि बच्चैदेखि त्यो एउटा सोच चाहिँ तपाईँलाई अब कहिलेदेखि सोच आउँछ, मलाई अब डान्स गर्ने, सिङ्गिङ गर्ने होला या गिटार बजाउने होला या बिजनेस गर्ने कुराहरू होला। सो अब अहिलेको अन्टरप्रिनरसिपहरू चाहिँ धेरै नै हुनुहुन्छ। त्यसमा चाहिँ मिहिनेत गरेर अगाडि बढ्नुभयो र कन्टिन्युटी गर्नुभयो, आफूले आफूलाई विश्वास गर्नुभयो, प्लस तपाईँको फ्यामिली, साथीभाइ सबैले सपोर्ट गर्नुभयो भने
जित चाहिँ तपाईँकै होइन?
हुन्छ।
Thank you so much for coming. Thank you so much for sharing all this beautiful insights. एकदमै रमाइलो कुराकानी भयो। I hope धेरैजना जसले हेर्दै हुनुहुन्छ उहाँहरू पनि इन्सपायर हुनुहोस् यहाँको जर्नीबाट, किनभने फ्रम सङ्खुवासभा टु काठमाडौँमा आएर एउटा ब्रान्ड इस्टाब्लिस गरेर यति लामो समय रन गरेर यति creative strong man power generate गर्नु भनेको it's not a joke होइन? It's a very strong and lovely journey of yours. यति रमाइलो तरिकाले यहाँले सेयर गरिदिनु भयो। जति दुःखको कुराहरू भए पनि यहाँले हाँसेर यस्तो इजी हो यो त, जस्ट चेरी अन टप जस्तो हो भनेर सेयर गरिदिनु। I hope a lot of people get inspired for that होइन, बाई that, अनि उहाँहरू पनि मोटिभेट हुनुहोस् आफ्नो सपना पुरा गर्नको लागि भन्दै we'll have to say goodbye to all of you guys. And again, thank you so much for coming once again.
तपाईँलाई पनि thank you so much, यति बोलाएर यहाँ टाइम गरिदिनु, मेरो सानो कुराहरू एक्सपिरियन्स सेयर गर्न पायो म प्लस मेरो कम्पनी, मेरो पार्टनरहरू सबै कुराहरूको। सो मेरो सानो यो कुराले तपाईँहरूलाई केही न केही सानो हेल्पहरू होला कि तपाईँहरूलाई सहयोग होला। भोलि दिन तपाईँहरूलाई केही सहयोग चाहिन्छ कफी फिल्डमा, केही तपाईँहरूलाई हेल्प चाहिन्छ भने हामीसँग आउनुहोस्। हामी अफकोर्स तपाईँहरूलाई के के हेल्पहरू चाहिन्छ, अभियसली हाम्रो टिमबाट जे जे हुन्छ हामी सबै कुराहरू गर्न रेडी छौँ। सो हजुरलाई पनि thank you so much. जो जो इन्टायर सबैजनालाई एकदम धेरै thank you so much भन्नु।
Again, thank you भन्दै, thank you so much everyone for watching. Have a lovely time ahead. We'll catch you up अर्को एपिसोडमा। Bye bye.